अलिक डिटेलमा फिडब्याकको रूपमा हेर्छौँ। अब पहिलो प्रश्न चाहिँ नेपालको शासन प्रणालीमा प्रशासकीय निकायहरूलाई, प्रशासनिक निकायहरूलाई कसरी उत्तरदायी बनाउन खोजिएको छ उल्लेख गर्दै सार्वजनिक क्षेत्रको उत्तरदायित्व अभिवृद्धि गर्नका लागि गर्नुपर्ने कार्यहरू के के हुन्, सुझाव दिनुहोस् भन्ने प्रश्न छ। पहिलो प्रश्न चाहिँ अब यो उत्तरदायित्व भन्ने विषय तपाईँहरूले पढ्नु भएकै छ। जवाबदेहिता, उत्तरदायित्व, अकाउन्टेबिलिटी। अकाउन्टेबिलिटी भन्नाले तपाईँले चाहिँ आफूलाई दिएको कामको जिम्मेवारी वहन गर्ने, आफूलाई दिएको, प्रशासनिक अधिकारीहरूलाई दिएको कामको जिम्मेवारीलाई पुरा गर्ने, त्यो एक किसिमको रेस्पोन्सिबिलिटी, यो उत्तरदायित्व है। त्यस कारणले गर्दाखेरि जवाबदेहिता र उत्तरदायित्वमा साथीहरू धेरैले पढ्नु भएकै छ। मूलभूत रूपमा केही कुराहरू फरक छन्, तर यसको मूल अन्तर्य चाहिँ के हो त भन्दाखेरि शासन प्रणालीमा शासकहरूलाई, शासन सत्ता सञ्चालन गर्ने शासकहरू, त्यसभित्र पनि प्रशासनिक अधिकारीहरू जसले चाहिँ राज्यको कोषबाट खर्च गर्ने, राज्यको स्रोत साधनको प्रयोग गर्ने, अभियोग के अरे प्रयोग गर्ने महत्त्वपूर्ण भूमिकामा रहेका हुन्छन्, जुन सार्वजनिक पदाधिकारीहरू भनेका सरकारका कर्मचारीहरू एक हिसाबले तपाईँले भन्ने हो भने त्यो उनीहरूलाई उत्तरदायी बनाउनको लागि प्रशासनिक निकाय, प्रशासनिक निकाय भन्ने बित्तिकै तपाईँले प्रशासनिक निकाय भनेको अफिस आफै त उत्तरदायी हुँदैन, प्रशासनिक निकाय भनेको व्यक्ति हुन्छ त्यहाँ, होइन? यो संस्थाको विषय बोलिएको प्रश्नमा यसलाई उत्तरदायी बनाउनको लागि के के गरिएको छ भन्दाखेरि सबभन्दा पहिला हामी हेरौँ नेपालको वर्तमान संविधानको धारा 51मा। त्यो धारा 51मा राजनीति तथा प्रशासनिक व्यवस्था सम्बन्धी नीति भनेर त्यसको 4मा, 51को 4मा राज्यको प्रशासनिक, राजनीतिक तथा प्रशासन व्यवस्था सम्बन्धी नीति भनेको छ। त्यहाँनिर यसले के भनेको छ भन्दाखेरि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने कुरा संविधानले नै यो हाम्रो सार्वजनिक प्रशासनलाई, हाम्रा नीति निर्माताहरूलाई, हाम्रा प्रशासन क्षेत्रमा रहेका व्यक्तिहरूलाई, उनीहरूलाई स्वच्छ बनाउने, निष्पक्ष बनाउने, सक्षम बनाउने, पारदर्शी बनाउने र यहाँ एउटा जनउत्तरदायी बनाउने भन्ने शब्द पनि राखिएको छ। त्यस कारणले जनताप्रति उत्तरदायी हुने, यो जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा जुन हुन्छ, राज्यले नागरिकका लागि प्रदान गर्ने सेवा हुन्छ, सुविधा हुन्छ, सर्भिस डेलिभरी लगायतका कुराहरू हुन्छ, यसमा समान र सहज पहुँच सुनिश्चित गर्ने भनेको सबै नागरिकले यो पाउने कुराको ग्यारेन्टी गर्ने र सुशासनको प्रत्याभूति गर्ने कुरा संविधानको धारा 51मा नै लेखिएको छ। तपाईँहरूलाई गरिएका प्रयासहरू भन्ने हामीले अहिलेसम्म के गरेका छौँ, व्यवहारगत कुरा काम के गरेका छौँ, संवैधानिक प्रयासहरू हामीले के गरेका छौँ, नीति कानुनहरू कति बनाएका छौँ। तपाईँ जुनसुकै प्रश्नमा पनि प्रयासहरू आएको छ भने हामीले हालसम्म गरेका नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संवैधानिक व्यवस्था, संस्थागत व्यवस्थाहरू र व्यवहारगत कामहरू पनि केही गरेका छौँ भनेदेखि त्यो कुरालाई हामीले लेख्ने हो है। अब अर्को चाहिँ धारा 27मा सूचनाको हक अन्तर्गत प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने कुरा नेपालको संविधानको धारा 27मा भनेको छ। यो विषयले के गर्छ त भन्दा जब नागरिकले आफूले गरेको कामको विषयमा सूचना माग्न आउँछन्, जानकारी माग्न आउँछन् भने त्यो सार्वजनिक पदाधिकारी जहिले पनि के हुन्छ भन्दा आफूले गरेको कामप्रति उत्तरदायी हुने गर्दछ, होइन? जब कुनै कुरा तिमीले को काम कसरी गर्यौ, होइन, राज्यबाट प्रदान गरिएको बजेट त्यो खर्च कसरी गर्यौ भनेर जनताले चाहिँ त्यसको इन्फर्मेसन माग्न आउने, पत्रकारले त्यसको इन्फर्मेसन माग्न आउने भएपछि त्यो पदाधिकारी हुन्छ, जिम्मेवार हुन्छ र उसले उत्तर दिन सक्ने गरेको अवस्थामा ती कामहरू सम्पन्न गर्छ। आफू उत्तर दिन सक्ने गरी, होइन, करप्सन गर्दैन, अनियमितता गर्दैन, किनभने भोलि मलाई कसैले कसैले प्रश्न उठाउँछ भन्ने भएपछि त्यो मान्छे अगाडि नै सचेत हुन्छ। त्यस कारणले यो धारा 27 सूचनाको हकले पनि हामीलाई चाहिँ यो सार्वजनिक सरोकारको विषयमा जनताले सूचना माग्ने हुनाले यो सार्वजनिक उत्तरदायीलाई नागरिकप्रति, यो सार्वजनिक पदाधिकारीहरूलाई नागरिकप्रति उत्तरदायी बनाउने सार्वजनिक प्रशासनलाई त्यो कुरा गरेको छ। अर्को चाहिँ धारा 76को 10मा प्रधानमन्त्री र अन्य मन्त्रीहरू सामूहिक रूपमा व्यवस्थापिका संसदप्रति र तपाईँको चाहिँ आफ्ना मन्त्रालयको कामको सम्बन्धमा व्यक्तिगत रूपमा प्रधानमन्त्री र व्यवस्थापिका संसदप्रति दुवैप्रति उत्तरदायी हुन्छन् भनेर भनेको छ। यसले के भनेको हो भन्दाखेरि आफ्नो मन्त्रालय गर्ने काम भनेको त मन्त्रालय गर्ने कामहरू भनेको त फेरि प्रशासनिक निकाय नै हो, होइन, प्रशासनिक काम नै हो। त्यसो भएको हुनाले यिनीहरू मन्त्रीहरू पोलिटिकल बडी देखिए तापनि यिनीहरू चाहिँ संसदप्रति उत्तरदायी हुने, मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने, त्यो कुरा संविधानको धारा 76 को 10 ले भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँ पनि के छ त भन्दाखेरि उत्तरदायित्वको व्यवस्था हाम्रो संविधानले गरेको छ। र अरू हाम्रो के हुन्छ त भन्दाखेरि विषयगत आधारमा बनेका संसदीय समितिहरू हुन्छन्। संसदको मिनी पार्लियामेन्टको रूपमा रहेका संसदीय समितिहरू हुन्छन्, जसलाई हामी विषयगत समितिहरू हुन्छन्, त्यसलाई हामी संसदीय समितिको रूपमा लिन्छौँ। जस्तै सार्वजनिक लेखा समिति, सुशासन समिति, दिगो विकास समिति राष्ट्रिय सभामा हुन्छ, होइन, तपाईँको चाहिँ शिक्षा समिति, यी विभिन्न किसिमका विषयगत आधारमा बनेका समितिहरू हुन्छन्। सांसदहरूको सानो सानो ग्रुप बनाएर कुनै पनि विभिन्न इस्युमा छलफल गर्ने गरी संसदीय समिति बनेका हुन्छन्। त्यो संसदीय समितिको व्यवस्था र अभ्यासले राजनीतिक र प्रशासनिक नेतृत्व समेतलाई संसदप्रति उत्तरदायी र जवाबदेही बन्नुपर्ने अवस्था सिर्जना गरेको छ। त्यहाँनिर मन्त्रीलाई बोलाएर संसदीय समितिमा प्रश्न उठाइन्छ, र्याक र्याक त्यहाँ सांसदहरूले त्यहाँ सचिवलाई बोलाएर प्रश्नहरू सोध्छ। हाम्रा निकाय यी नेतृत्वहरूलाई चाहिँ संसदप्रति उत्तरदायी र जवाबदेही बन्नुपर्ने अवस्था सिर्जना गरेको छ, यो भनेर हामीले भन्न सक्छौँ। अब अर्को विषय चाहिँ अब अर्को चाहिँ निजामती सेवा ऐनमा हेर्नुहोस्, प्रशासनिक निकाय भन्ने बित्तिकै हामी निजामती सेवा ऐनमा के व्यवस्था रहेछ त है। निजामती सेवालाई यसको सेवा ऐनको माथिमा सुरुमै के लेखेको छ, प्रस्तावना जस्तै भाषा लेखेको हुन्छ ऐनमा, त्यसमै के लेखेको छ भने निजामती सेवालाई अझ बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने भन्ने यसको ऐनको उद्देश्य छ त्यो निजामती सेवा ऐनमा। त्यस कारणले यो निजामती सेवा ऐनले सुरुमै के शब्द भनेको छ भन्दा निजामती सेवा। निजामती सेवा भनेको के हो त भन्दा प्रशासनिक निकाय सञ्चालन गर्ने महत्त्वपूर्ण सेवा हो। त्यस कारणले यो ऐनमा पनि यो कुरा भनेको छ। निजामती सेवा ऐनमै कर्मचारीका आचरण सम्बन्धी व्यवस्थाहरू गरिएको छ, होइन, कर्मचारीको आचरण, आनी बानी, स्वभाव कस्तो हुने, होइन, उनीहरूले के पालना गर्ने, कस्तो आचरण पालना गर्ने, पोलिटिकल पार्टीमा भाग लिन नहुने, होइन, व्यापार व्यवसाय गर्न नहुने, समयको कुरा, परिपालनाको कुरा, नियमितताको कुरा, होइन, यी कुराहरू चाहिँ राजनीतिक दलको सदस्य हुन नपाउने, उद्योग धन्दा खोल्ने, सञ्चालन गर्ने, त्यो गर्न नपाउने, यी विभिन्न किसिमका आचरण सम्बन्धी व्यवस्थाहरू गरिएको छ। यसै गरी यो निजामती सेवाको कर्मचारीहरूलाई आफ्नो सुपरिवेक्षक समक्ष उत्तरदायी हुने व्यवस्था यो ऐनले नै गरिदिएको छ। सुपरिवेक्षक समक्ष उत्तरदायी हुने भनेको के हो त भन्दा सुपरिवेक्षक भनेको आफूभन्दा लगत्तै माथिको हाकिम जो छ त्यो हाकिमप्रति उत्तरदायी हुनुपर्छ। तलको कर्मचारीलाई माथिल्लो तहको एक तह माथिको माथिल्लो तहको हाकिमले प्रश्न सोध्यो भनेदेखि उसले कसरी काम गर्नुभयो भन्दै भनेर भन्यो भने उसले जवाब दिनुपर्छ, ऊ जिम्मेवार हुनुपर्छ, त्यो काम उसले पुरा गर्नुपर्छ। त्यो खालको व्यवस्था गरिएको छ। त्यसै गरी हाम्रो व्यवस्थापन परीक्षणको व्यवस्था गरेको छ। व्यवस्थापन परीक्षण भने म्यानेजमेन्ट अडिट भनेको कुनै पनि कर्मचारीले का अफिसले का सङ्गठनले काम कसरी गरेको छ, नियमअनुसार काम भएको छ कि छैन, होइन, अब त्यो चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल भएको छ कि छैन, त्यो कामको आउटपुट राम्रो देखिएको छ कि छैन, यी लगायतका कुरा हेरेर म्यानेजमेन्ट अडिट भन्छौँ हामी। यो चाहिँ म्यानेजमेन्ट अडिट गर्ने एउटा निर्देशिका नै बनेको छ। सङ्घीय मामिला मन्त्रालयले सबै कार्यालयहरूको, लोकसेवा आयोग बाहेक अरू सबै कार्यालयहरूको म्यानेजमेन्ट अडिट गर्ने काम चाहिँ सङ्घीय मामिला मन्त्रालयले गर्ने जिम्मेवारी सहित त्यो अडिट गरेको छ। यसले के गर्छ त भन्दाखेरि भोलि आफूले गरेको कामको अडिट हुन्छ भनेपछि त सार्वजनिक पदाधिकारीहरू, सार्वजनिक निकायका व्यक्तिहरू, होइन, यिनीहरू के गर्छन् त भन्दाखेरि त्यो अडिटले प्रश्न सोध्ने भएको हुनाले भोलि त्यो अडिटलाई चाहिँ आफूले चित्तबुद्ध जवाब दिन सक्ने गरी, होइन, त्यो जिम्मेवारी पुरा गर्ने गरी कामहरू गर्छन्। र विभागीय प्रमुख र कार्यालय प्रमुखहरूले आफू मातहतका कार्यालयहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने यस्तो व्यवस्थाहरू हाम्रा यी ऐनहरूमा उल्लेख गरेका छन्। त्यस कारणले गर्दाखेरि यो कुराले गर्दाखेरि अब आफ्ना कार्यालय प्रमुखहरूले अनुगमन गर्ने, निरीक्षण गर्ने, यो आधारमा पनि कर्मचारी के हुने भयो त भन्दा जवाबदेही हुने भयो। कार्यालय प्रमुखले निरीक्षण गर्छ, कार्यालय प्रमुखले कुराहरू सोध्छ भनेपछि ऊ जवाबदेही उत्तरदायी हुने भयो। अब सुशासन सञ्चालन व्यवस्थापन ऐनमा पनि केही कुराहरू उल्लेख गरेको छ। प्रचलित कानुन बमोजिम आफूले गर्नुपर्ने काम निर्धारित शर्त र अवधिभित्र सम्पादन गर्नै पर्ने भन्ने यो ऐनमा व्यवस्था गरेको छ। कुनै कर्मचारीलाई जिम्मा दिएको काम उसले निर्धारित शर्त र त्यो अवधिभित्र, हैन, टाइमली त्यो काम सम्पादन गर्नुपर्छ भन्ने कुरा भनेको छ। नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरेको छ। नागरिक बडापत्र अनिवार्य रूपमा नागरिकले देख्न सक्ने ठाउँमा कार्यालयको काम, हैन, के काम हो, त्यसका लागि जिम्मेवार अधिकारी कति को हो, त्यसको दस्तुर कति लाग्छ भन्ने कुरा अफिसको बाहिरपट्टि एउटा बोर्डमा हामी राख्ने गरेको देख्नु भएको छ तपाईँहरूले, होइन? त्यस कारणले यो व्यवस्था गरेको छ। सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था गरेको छ, होइन? सार्वजनिक सुनवाई गर्ने, पब्लिकहरूप्रति जवाफदेही हुने, पब्लिकप्रति उत्तरदायी हुने त्यो व्यवस्थाको कुरा चाहिँ के गरिरहेको छ भन्दाखेरि सार्वजनिक सुनवाईमा गरेको छ। र अर्को लेखा परीक्षण ऐन 2075ले यसले के गर्छ त भन्दा खर्चको जिम्मेवारी र सोको प्रयोगमा सार्वजनिक पदाधिकारीलाई जवाफदेही बनाउने काम गरेको छ, होइन? यसले खर्चको जिम्मेवारी र सोको प्रयोगमा जवाफदेहिता निर्धारण गरेको छ। भोलि अडिट हुन्छ भनेपछि त्यो सार्वजनिक पदाधिकारी, सार्वजनिक निकायको प्रमुख या पदाधिकारीहरू त्यो जिम्मेवारपूर्ण ढङ्गले, उत्तरदायीपूर्ण ढङ्गले त्यो पैसा खर्च गर्छन्, किनभने कसैले भोलि प्रश्न सोध्छ, अडिट आउँछ भन्ने कुरा। अर्को हाम्रो खरिद ऐन 2063, नियमावली 2064 यो लागू गरेको छ र खरिद प्रणालीमा संलग्न हुने उम्मेदवारहरूलाई, पदाधिकारीहरूलाई के गरेको छ, यसले उत्तरदायी बनाउने प्रयास गरेको छ। किनभने भोलि अख्तियारले प्रश्न सोध्छ, महालेखाले प्रश्न सोध्छ, कसरी गरिस् भन्छ, यी सबै कुराहरू चाहिँ खरिद ऐनमा चाहिँ लेखा उत्तरदायी, लेखा अधिकृतलाई, कार्यालय प्रमुखलाई वा खरिदका विभिन्न चरणहरू हुन्छन्, ती चरणहरूमा इन्भल्भ हुने सबै पदाधिकारीहरूलाई उत्तरदायी बनाउने प्रयास गरेको छ। त्यसै गरी हामीसँग ओएजी, एनबिजी, एनबिसी लगायतका ओभरसाइट एजेन्सीहरू छन्, होइन? त्यो ओभरसाइट एजेन्सीको स्थापना प्रशासनिक दायित्वको निर्वाहका लागि नै गरिएको हो, होइन? अब तपाईँले हेर्नुभएको होला, अब सिआइए, अख्तियार, ओएजी भनेको अडिटर जनरल भनेको यो महालेखा परीक्षक भने, एनबिजी भनेको नेसनल भिजिलेन्स सेन्टर, राष्ट्रिय सतर्कता केन्द्रहरूलाई जिम्मेवार बनाउनको लागि बेला बेलामा खबरदारी गर्ने, हेर्ने, उनीहरूले गरेका कामको जाँच गर्ने, होइन, त्यो कुराहरू गर्ने व्यवस्था छ। एनबिसी भनेको राष्ट्रिय सतर्कता केन्द्र भन्ने तपाईँले सुन्नुभयो होला, नेसनल भिजिलेन्स सेन्टर भन्छ। यी संस्थाहरू छन्। कार्यालयहरूमा spokes person, focal person, information officer, nodal officer, होइन, यो कुराहरू, यो गुनासो सुन्ने अधिकारी हो नोडल अफिसर भनेको, सूचना अधिकारी, प्रवक्ता तोक्ने, फोकल पर्सन, कुनै पनि कामको चाहिँ स्पेसिफिक फोकल पर्सन तोक्ने, यस्तो व्यवस्थाहरू गरिएको छ। भ्रष्टाचार र अनुचित कार्य नियन्त्रणका लागि अख्तियारको व्यवस्था छ, होइन? अख्तियारप्रति पनि हामी उत्तरदायी हुनुपर्ने छ, होइन? भोलि केही प्रश्न अख्तियारले आयो भने जवाफ लेखेर पठाउनु पर्यो, उसलाई बयान दिनु पर्यो, त्यो कामको जिम्मेवारी आफूले लिनु पर्यो। र अर्को मिडिया, नागरिक समाज र दातृ निकायहरूले समेत प्रशासन यन्त्रलाई चाहिँ के गर्छन् त भन्दाखेरि, के गरेका छन् भन्दाखेरि जिम्मेवार बनाउने, उत्तरदायी बनाउने व्यवस्था गरेका छन्। मिडिया, नागरिक समाज र दातृ निकायहरू, है, यो व्यवस्था उनीहरूले गरेका छन्। किनभने मिडियाले प्रश्न सोध्छ, मिडियालाई भोलि जवाफ दिनुपर्छ, प्रश्न उत्तरदायी हुनु पर्यो मिडियाप्रति। नागरिक समाज, समाजका मान्छेहरूले आएर प्रश्न सोध्छन्, होइन, लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि हुन्छन् समाजमा। दातृ निकायहरूले विभिन्न शर्त राखेर काम जिम्मेवारी दिएको हुन्छ, अनि दातृ निकायहरूले पनि त्यो काम कसरी भयो भनेर भोलि भन्छन् भने उनीहरूप्रति पनि हामी उत्तरदायी हुनुपर्ने हुन्छ। यसरी यो मिडिया, नागरिक समाज, दातृ निकाय यी सबैले चाहिँ हामीलाई के गरेका छन् भन्दा खबरदारी गरिरहेका छन् भनेर तपाईँले यसरी नेपालमा उत्तरदायित्व सम्बन्धमा हालसम्म गरिएका हाम्रा यी अभ्यासहरूको विषयमा, प्रयासहरूको विषयमा यी कुराहरू हामीले गरेका छौँ है। यी सबै व्यवहारिक कुरा पनि गरेका छौँ, प्रवक्ता राख्नेदेखि लिएर यी, होइन, अब संस्थाहरूको पनि व्यवस्था गरेका छौँ, कानुनको पनि व्यवस्था गरेका छौँ, संविधानमा पनि छ भनेर तपाईँले यसरी उत्तरदायित्व सम्बन्धी विषयलाई लेख्न सक्नुहुन्छ। अब नेपालमा उत्तरदायित्व अभिवृद्धिका लागि गर्ने कामहरू के के रहेछन् त, होइन? उत्तरदायित्व अभिवृद्धि गर्नका लागि हामीले के गर्नु पर्ला थप कुराहरू भन्ने कुराहरू हामी हेरौँ। अब सबभन्दा पहिला त उत्तरदायित्वका लागि हामीले विभिन्न व्यवस्थाहरू त गरेका छौँ, तर त्यसले पनि अझै हामी प्रभावकारी भइराखेको छैन। सार्वजनिक कोषको दुरुपयोग हुने, कुनै पनि अधिकारीले कामको, आफूले गरेको कामको जिम्मेवारी राम्रोसँग आफूले नलिने, होइन, र त्योबाट जनताको करबाट उठेको पैसा चाहिँ लक्षित क्षेत्रमा राम्रोसँग खर्च नहुने र भ्यालु फर मनी कायम नहुने अवस्था छ। त्यसैले उत्तरदायित्व कायम गर्ने सम्बन्धमा छुट्टै नीति बनाउने र हाल विद्यमान नीतिमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, पहिलो कुरा, होइन? अहिले हामीसँग विभिन्न किसिमका ऐन कानुनहरू त छन्, ती छुट्टा छुट्टै ऐनमा विभिन्न व्यवस्थाहरू गरिएको छ, तर त्यो कुराहरू फङ्सनेबल छैन। संविधानमा उत्तरदायित्वको कुरा एउटा शब्द राखेको छ, त्यो कुरा भने त के हो त भन्दाखेरि संविधान भनेको त बृहत भेग विषय हो। संविधानको विषयमा सबैले चासो राखेर त्यसरी संविधानमै गएर उत्तरदायित्व खोज्ने कुरा नगर्न सक्छन्। त्यस कारणले गर्दाखेरि त्यो संविधान अन्तर्गत बनेका, निजामती सेवा अन्तर्गत बनेका ती व्यवस्थाहरूलाई छुट्टै ऐनको माध्यमबाट, छुट्टै नीतिको माध्यमबाट उत्तरदायित्व प्रवर्तन गर्ने सम्बन्धी पोलिसी बनाउनु पर्छ है। र अहिले विद्यमान नीतिमा भएका व्यवस्थाहरूको पनि कार्यान्वयन गर्नु पर्यो। अहिले जुन निजामती सेवा ऐनमा छ व्यवस्था, अहिले जुन हामीसँग यो चाहिँ के अरे यो के अरे सूचना सुशासन ऐनमा छ होइन, यी व्यवस्थाहरू, अख्तियार ऐन, लेखा परीक्षण ऐन 75 होइन, यी कुरा यी ऐनमा भएका व्यवस्थाहरूलाई पनि हामीले कार्यान्वयन गर्नुपर्छ। र पहिलो कुरा त बृहत मेटा पोलिसी निर्माण गर्ने होइन, एउटा छुट्टै खालको अम्ब्रेला एक्ट भन्छ, छुट्टै छाता ऐनको निर्माण गर्न हामीले सक्छौँ। अर्को, सार्वजनिक कार्यमा जनताको पहुँच बढाउन सचेतना कार्यक्रम विस्तार गर्ने, किनभने उत्तरदायी हामी को प्रति हुने हो? जनताप्रति। त्यस कारणले जनताले हामीले गरेको कामको कुरा खोज्न सक्ने, जान्न सक्ने हुनु पर्यो नि होइन, बुझ्न सक्ने हुनु पर्यो। त्यस कारणले जनताको एक्सेस बढाउनको लागि सार्वजनिक कामहरूमा जनताको एक्सेस बढाउन हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, अवेरनेस क्याम्पेनहरू गर्नु पर्यो। अर्को, सङ्घीयताको मर्म अनुकूल हुने गरी तल्लो तहसम्म अधिकार र जिम्मेवारीको विकेन्द्रीकरण गर्नु पर्यो। अधिकार र जिम्मेवारीलाई हामीले तल्लो तहसम्म लानु पर्यो, किनभने यो हामी उत्तरदायी को प्रति हुने हो अल्टिमेटली भन्दाखेरि हामी चाहिँ जनताप्रति उत्तरदायी हुने हो। त्यस कारणले सङ्घीयताको मर्म अनुकूल हाम्रा जे अधिकारहरू जुन छन् होइन, संविधानले दिएका अधिकारहरू छन्, यसलाई सकेसम्म हामीले तल लगेर तल स्थानीय तहबाट गर्नु पर्यो। त्यो भयो भने मात्रै अकाउन्टेबिलिटी प्रमोसन हुन्छ, त्यहाँनिर तपाईँको जनताले खबरदारी गर्छ भन्ने हिसाबले यसलाई हामीले तल लानुपर्छ। अर्को, प्रशासनिक कार्यक्रम तथा योजनाको अनुगमन मूल्याङ्कन प्रकार प्रणालीमा जनताको सक्रिय सहभागितालाई सुनिश्चित गर्ने। हामीले जुन योजना बनाउँछौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यहाँ प्रश्न उठाउने, खबरदारी गर्ने, यो भएन भन्ने कुरामा बढीभन्दा बढी जनताको सहभागिता बढाउनु पर्यो। त्यो भयो भने हाम्रो उत्तरदायित्व अभिवृद्धि हुन्छ, किनभने जनता भनेको त पोलिटिसियनलाई पनि गाइड गर्ने मास हो नि होइन, पोलिटिसियनलाई पनि अथोरिटी दिने भनेको जनता हो। त्यस कारणले ब्युरोक्रेसी अथवा प्रशासनिक संयन्त्र पनि जनताप्रति बढी चाहिँ के हुनु पर्यो, उत्तरदायी हुनुपर्छ अल्टिमेटली हामी होइन। र जनताको सहभागिता बढी भयो भने योजनाको अनुगमन मूल्याङ्कनमा के हुन्छ त भन्दाखेरि त्यो प्रश्न सोध्नेमा ऊ खबरदारी गर्ने कुरा चाहिँ त्यो भोल्युम बढ्छ। अर्को, संसदीय समिति तथा अन्य नियामक निकायहरूले उत्तरदायित्व खोज्न सक्रिय रहने कार्य संस्कृतिको अवलम्बन गर्नु पर्यो होइन। हाम्रा संसदीय समिति छन्, हामीसँग विभिन्न ओभरसाइट एजेन्सीहरू छन्, नियामक निकायहरू छन्, मैले अघि भने जस्तै अख्तियार छ, महालेखा छ, तपाईँको चाहिँ नेसनल भिजिलेन्स सेन्टर छ, सतर्कता केन्द्र छ। यस्ता निकायहरू चाहिँ अलि बढी सक्रिय हुनु पर्यो। जस्तो सतर्कता केन्द्रको हिसाबले हेर्ने हो भने त्यति धेरै सक्रिय भएको देखिँदैन होइन, अलिक प्यासिभ जस्तो देखिन्छ। त्यो चाहिँ यसो गएर काठमाडौँ बस्ने ठाउँ जस्तो हो भन्छन् साथीहरूले होइन। त्यस कारण त्यो खालको हाम्रो कार्य संस्कृति, त्यो कल्चरको विकास गर्नु पर्यो है। अर्को, प्रशासनिक कार्यक्रमबाट जनता, कार्यक्रमहरू जनताबाट अनुमोदन हुने स्पष्ट र संस्थागत संरचनाको विकास गर्ने है। हाम्रो प्रशासनिक कामहरूलाई चाहिँ बढीभन्दा बढी जनताबाट अनुमोदन हुने गरी त्यो खालको संरचनाको विकास गर्नु पर्यो है। त्यस कारणले गर्दाखेरि कस्तो भन्दा यो जनताबाट अनुमोदन हुने भनेको के हो त भन्दा हामीले गरेको काम कारबाहीलाई जनताले ओके भन्नु पर्यो है। हामीले गरेको काम कारबाहीलाई जनताले ओके भन्नु पर्यो, त्यो खालको ग्यारेन्टी हामीले गर्न सक्नुपर्छ, गर्नुपर्छ, त्यो कुरा हामीले लेख्न सक्छौँ। अर्को चाहिँ स्थानीय आवश्यकता, समस्या र प्राथमिकतालाई योजना र कार्यक्रममा समावेश गरी स्थानीय स्वामित्व र सहयोग अभिवृद्धि गर्ने भनेको के हो भने यो हाम्रो चाहिँ हामीले गरेका प्रशासन संयन्त्रले गरेका कामहरू, अब जस्तो योजना निर्माण गर्ने कुरा पनि यसको पोलिसी बनाउने कुरा राजनीतिले गर्ने हो, तर हाम्रो ओभरअल रूपमा के आवश्यक छ जनतालाई भन्ने कुरा हेर्ने, खोज्ने, त्यो भित्र बसेर राजनीतिलाई सहयोग गर्ने काम भनेको प्रशासनले नै गर्छ। त्यस कारणले स्थानीय जनताका समस्या के छन्, आवश्यकता के छन्, यिनीहरूका प्राथमिकताका विषय के हुन्, ती कुराहरूलाई समावेश गरेर हामीले यो नागरिकको स्वामित्वलाई, उनीहरूको ओनरसिपलाई बढाउनु पर्यो। किनभने उनीहरूको आवश्यकतालाई समाधान हुने गरी हामीले कार्यक्रमहरू, योजनाहरू लग्यौँ भनेदेखि उनीहरूले के गर्छन् भन्दा सहयोग गर्छन्, उनीहरू चाहिँ तपाईँको चाहिँ त्यसको स्वामित्व ग्रहण गर्छन् भनेको ओनरसिप लिन्छन् उनीहरूले। नभएदेखि माथिबाट जुन हाम्रो यो टप डाउन अप्रोचमा हामीले कार्यक्रम लग्यौँ भने उनीहरूको सहभागिता हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले भन्न सक्छौँ।
अर्को चाहिँ सरकारी कार्य, निर्णय प्रक्रिया र सेवा प्रवाहमा खुला शासनको अवधारणा अवलम्बन गरी पारदर्शिता कायम गर्ने र गोपनीयताको नाममा हुने शक्ति र अधिकारको दुरुपयोगलाई हामीले नियन्त्रण गर्नु पर्यो। हेर्नुहोस्, हाम्रो सरकारी कार्यालयहरू, हाम्रा निर्णय प्रक्रियाहरू सबै ओपन हुनु पर्यो, अनि मात्रै उत्तरदायित्व खोज्ने, त्यो जवाबदेहिता वहन गर्ने संस्कृतिको विकास हुन्छ, होइन? जनतालाई थाहै भएन भने कसरी उसले खोज्दै आउँछ भन्नुहोस् त? जब कुनै पनि सरकारी निकायले प्रशासनिक अधिकारीले गरेको निर्णय, काम कारबाहीको बारेमा पब्लिकलाई थाहा भएन भने त्यो पब्लिकले चाहिँ तपाईँले यो काम गलत गर्नुभयो, तपाईँले यो काममा चाहिँ समस्या देखियो भनेर आउन सक्दैन। त्यस कारणले हाम्रो काम गर्ने प्रक्रिया, हाम्रो डिसिजन मेकिङ प्रोसेस र हाम्रो सर्भिस डेलिभरी, यी सबै कुरालाई ओपन गर्नु पर्यो, ट्रान्सप्यारेन्ट गर्नु पर्यो। त्यो भयो भनेदेखि के हुन्छ त भन्दाखेरि यो पारदर्शिता कायम गर्नु पर्यो। यसले गोपनीयताको नाममा हुने शक्ति र अधिकारको दुरुपयोगलाई के गर्छ? नियन्त्रण गर्छ। यो कुरा फाइल हेर्न मिल्दैन, यो गोप्य भन्नुभएको छ भन्ने, त्यो गोप्य भनेको छ भनेको मतलब के हो भन्दाखेरि अर्को मान्छेले, दोस्रो पर्सनले त्यो फाइल हेऱ्यो भनेदेखि, त्यो डकुमेन्ट हेऱ्यो भनेदेखि, त्यो काममा क्वेसन उठायो भनेदेखि त्यहाँ पक्कै केही न केही कमी कमजोरी देखिन्छ, त्यहाँ पक्कै केही न केही चाहिँ समस्या छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो काम गर्ने कल्चरलाई चाहिँ हामीले ओपन, खुला संस्कृति, खुला कल्चरको रूपमा काम गर्नु पर्यो। अर्को, खुला सूचना प्रणाली अवलम्बन गरी सूचना प्राप्तिको अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यो पनि त्यही हो, खुला शासन र खुला सञ्चार, खुला सूचना भनेको हामीले गरेको कामलाई जे जे कार्यालयहरूले काम गर्छन् त्यो कुरा सबै कार्यालयले ओपनली वेबसाइटमा राख्नु पर्यो। इन्फर्मेसन इजिली प्राप्त गर्नु पर्यो। मागेपछि मात्रै सूचना पाउने होइन कि प्रोएक्टिभली हरेक गभर्मेन्ट अफिसले इन्फर्मेसनहरू आफ्नो वेबसाइटमा राखिदिने। त्यसले गर्दा के हुन्छ भन्दा सूचना प्राप्तिको जुन अधिकार हुन्छ त्यो प्रभावकारी रूपमा हुन्छ। नागरिक आफै आएर सूचना माग्नुपर्ने अवस्था, त्यो झन्झटबाट मुक्ति पाउँछ, किनभने everything whatever is done by the government office, होइन, अथवा एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ officer, that is already published in the website of that ministry अथवा कुनै अर्गनाइजेसन्स, होइन? त्यस कारणले गर्दाखेरि यो हाम्रो खुला सूचना प्रणाली हामीले अवलम्बन गर्न सक्छौँ। अर्को, राजनीतिक इच्छा शक्ति र प्रशासनिक प्रतिबद्धताको विकास गर्दै उत्तरदायित्वमुखी शासन प्रणाली अवलम्बन गर्नु पर्यो। हामीले के गर्नु पर्यो भन्दा यो हामीले गर्ने काममा उत्तरदायी हुने कल्चर चाहिँ राजनीतिबाटै सुरु गर्नु पर्यो। राजनीति नै जनताप्रति उत्तरदायी छैन, होइन? चुनाव जित्नको लागि केही समय जाने, अनि त्यहाँबाट फेरि फर्केर आएपछि फेरि जनताप्रति नजाने, जनताको आवश्यकता के हो त्यो कुरा नहेर्ने, आफ्नो कार्यकर्ता, आफ्ना पोलिटिकल पार्टीका जुन इन्ट्रेस्टहरूलाई चाहिँ पोलिटिसियनले चाहिँ त्यसलाई चाहिँ लाद्न खोज्ने, त्यो खालको समस्या छ। त्यस कारणले यो उत्तरदायित्व वहन गर्ने कुरामा सबभन्दा पहिला त के हुनु पर्यो? राजनीतिको इच्छा शक्ति हुनु पर्यो। राजनीति आफै करेक्टेड हुनु पर्यो र त्यसपछि प्रशासन पनि त्यो विषयमा कमिटेड हुनु पर्यो है। प्रशासनिक प्रतिबद्धता, यी कुराहरूको विकास गर्नु पर्यो। यसले उत्तरदायित्वमुखी शासन प्रणालीलाई प्रोत्साहन गर्छ। अर्को, सचेत नागरिक, सक्रिय र सशक्त नागरिक समाजको विकास गर्ने, होइन, र प्रशासन संयन्त्रमाथि निरन्तर सामाजिक निगरानी राख्ने। प्रशासनले गरेका कामहरूप्रति नागरिक समाजको तर्फबाट समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले निरन्तर वाचडगको रूपमा हेर्ने, प्रश्न राख्ने, त्यसले पनि उत्तरदायित्वलाई वृद्धि गर्छ। भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि हाम्रो जुन छानबिनहरू गर्छ यो उसले, अख्तियारले, यसलाई पनि प्रभावकारी बनाउनु पर्यो, होइन? अख्तियारको डरले केही कामहरू त राम्रोसँग उत्तरदायी भएर, जवाबदेही भएर मान्छेले गर्छन्। त्यस कारणले गर्दाखेरि यो अख्तियारको भूमिकालाई पनि सक्रिय बनाउनु पर्यो र आधुनिक लेखा प्रणालीको अवलम्बन गर्नु पर्यो। तथ्यमा आधारित वैज्ञानिक वित्तीय योजना लागू गरी सार्वजनिक खर्चमा मितव्ययिता र पारदर्शिता कायम गर्नु पर्यो, होइन? लेखा प्रणाली आधुनिक हुनु पर्यो। हामीले मोडर्नाइज जुन लेखा प्रणाली भन्नाले हामीले कतिपय सिस्टममा हालेर म्यानिपुलेट गर्न नसक्ने गरी अनलाइनबाट गर्न सकिन्छ। जस्तो अहिले स्थानीय तहमा, सङ्घीय तहहरूमा पनि सिग्यासको लागू गरेको छ, होइन? Computer based government accounting system, computerized CGAS भन्छ, होइन? टिएसए हामीले लागू गरेका छौँ, सूत्र लागू गरेका छौँ, होइन? यसरी यो अडिटिङ सिस्टमलाई पनि अनलाइनसँग जोड्ने र अझ बढी हाम्रो जुन अडिटिङ सिस्टम प्रभावकारी भइराखेको देखिँदैन, राम्रोसँग सबै डकुमेन्ट नहेर्ने, होइन, मिलेमतोमा अडिट हुने भन्ने जुन आरोप लागेको छ, त्यो कुरालाई हामीले वैज्ञानिक बनाउनु पर्यो र त्यसले अल्टिमेटली के गर्छ भन्दा सार्वजनिक खर्चमा मितव्ययिता र पारदर्शिता कायम गर्छ र सार्वजनिक सेवा वितरणमा समानता, निष्पक्षता र जवाफदेहिता सुनिश्चित गर्दै प्रशासनिक व्यवहार र सोचमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो, होइन? सर्भिस डेलिभरीमा निष्पक्षता हुनु पर्यो, सर्भिस डेलिभरीमा समानता, इक्वालिटी हुनु पर्यो र जवाबदेहिताको कुरा पनि आफूले गरेको सेवा, आफूले गरेको कामप्रति त्यसको जिम्मा लिने, होइन?
त्यसको तपाईँको चाहिँ दायित्व बोध गर्ने कुरा चाहिँ हुनुपर्छ, सर्भिस डेलिभरीमा हुनुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि हामी को प्रति उत्तरदायी हुँदै जान्छौँ भन्दाखेरि जनताप्रति जवाफदेही, जनताप्रति उत्तरदायी हुँदै जाने अवस्था हाम्रो सिर्जना हुन्छ। यी कुराहरू गर्ने हामीले लेखा प्रणालीमा सुधार गर्ने, नागरिकको भूमिका बढाउने, ओभरसाइट भूमिका एजेन्सीको भूमिकाहरूलाई सक्रिय बनाउने, पोलिटिसियनको राजनीतिक इच्छा शक्ति, प्रशासनिक प्रतिबद्धता, यी कुराहरू गर्ने होइन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। संसदीय समितिहरूको भूमिकालाई सक्रिय बनाउने, तपाईँहरूले अब आफ्नो भाषामा यति बुझेपछि अलिक छोटोमा लेख्छु भन्नुहुन्छ भने पनि सक्नुहुन्छ, यति लेख्ने। अब निष्कर्षको रूपमा प्रशासनिक उत्तरदायित्व सुदृढ गर्न सार्वजनिक कार्यमा पारदर्शिता, जनसहभागिता र जवाफदेहिता संस्थागत गर्नु अपरिहार्य छ। यदि हामीले प्रशासनलाई उत्तरदायी बनाउने हो भने, प्रशासनिक उत्तरदायित्वलाई सुदृढ गर्ने हो भने सार्वजनिक काममा के गर्नु पर्यो हामीले? पहिलो कुरा त ओपन कल्चर, किनभने खुला संस्कृति भएन भनेदेखि प्रशासनलाई प्रश्न कसैले सोध्दैन, थाहै पाउँदैन उसले। पब्लिक पार्टिसिपेसन हुनु पर्यो, जवाफदेहिता, जनसहभागिता, यी कुराहरूलाई संस्थागत गर्नु पर्यो भनेको यी कुराहरूलाई हामीले चाहिँ इन्स्टिट्युसनलाइज गर्ने भनेको यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु पर्यो हरेक संस्थाहरूले। र राजनीतिक र प्रशासनिक प्रतिबद्धता, प्रभावकारी अनुगमन तथा छानबिन होइन, आधुनिक लेखा तथा सूचना प्रणाली, सचेत नागरिक समाजको विकाससँगै स्रोत साधनको उचित व्यवस्थापन हुन सकेमा मात्र नेपालको सार्वजनिक प्रशासन उत्तरदायी, पारदर्शी र जनमुखी बन्न सक्ने देखिन्छ भनेर यसरी तपाईँले निष्कर्षको रूपमा यसलाई राख्न सक्नुहुन्छ। अब हामी जाउँ दोस्रो प्रश्नमा है। त्यो सेकेन्ड पार्ट अलिकति लामो भयो कि भन्नुभएको छ, मैले लामो लेखिदिएकै हो है, तपाईँहरूलाई बढीभन्दा बढी इन्फर्मेसन थाहा होस् भनेर लामो लेखिदिएको हो। जाँचमा तपाईँले यी बुँदाहरूमध्येबाट 5 7 8वटा 10 8वटा जति बुँदा लेखे पुग्छ है। मैले तपाईँहरूलाई यो कोर्स को कन्टेन्टको पनि अलिक बढी आओस् भनेर मैले राखिदिएको हो है। यो बुकमा तपाईँहरूका सबै बुकमा यी सबै डिटेलमा नहुन पनि सक्छ, मैले नोटमा पठाइदिन्छु, तर जाँचमा तपाईँले लेख्दाखेरि अलिकति बढी नै छ। यो दोस्रो पार्टमा धेरै बढी त छैन, दुई चारवटा बुँदाहरू कम लेख्दा हुन्छ, तपाईँले यतिसम्म लेख्दा हुन्छ है। 8देखि 10वटा बुँदा, यो कति नम्बरमा छ मैले सोधेको छ, 10वटा 8वटा। तपाईँ अब लेख्ने कसरी लेख्नुहुन्छ? छोटा सेन्टेन्स लेख्नुहुन्छ भने अलिक बुँदा राख्ने, बढी बुँदा राख्नुपर्छ। अलिक तपाईँ एक लाइन डेढ लाइनका बुँदा राख्नुभयो भने 8-10वटा, यो मैले बनाए जस्ता बुँदा लेख्नुभयो भने 8वटादेखि जति बुँदा भए पुग्छ है, 8-9वटा बुँदा भयो भने। ल, अब सूचनाको हक र गोपनीयताको हक बीच कस्तो अन्तर सम्बन्ध रहेको पाउनुहुन्छ चर्चा गर्दै सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ दोस्रो प्रश्नमा। सूचनाको हक र गोपनीयताको हकको अन्तर सम्बन्धको कुरा हामीले हेर्यौँ है। यहाँ केही साथीहरूको प्रश्न छ जस्तो छ, म यसो हेरिहालेँ है। सेकेन्ड पार्ट लामो, मैले अलिकति लामो बनाइदिएकै हो तपाईँहरूलाई। जनता लेख्न ठिक कि नागरिक लेख्न ठिक? तपाईँले अब हामीले सिनोनिमसली प्रयोग गर्छौँ, जनता र नागरिकमा ठ्याक्कै फरक चाहिँ छ नागरिक र जनतामा होइन, तर लेख्दाखेरि तपाईँले जनता लेखे पनि हुन्छ, नागरिक लेख्दा पनि खासै फरक चाहिँ पर्दैन है उत्तर लेख्ने सन्दर्भमा। एक्जाममा सर्टकटमा लेख्ने कि प्रम? अब तपाईँले सर्टकटमा लेख्दाखेरि पनि खास फरक त पर्दैन, प्रम अब सिआइए भनेर लेख्न सक्नुहुन्छ मजाले, तर बुझ्ने गरी चाहिँ हुनु पर्यो। हामीले फ्रिक्वेन्टली युज गर्ने कुरालाई सर्टकटमा लेख्ने होइन, तर तपाईँले चाहिँ अब त एक फ्रिक्वेन्टली युज नहुनेलाई चाहिँ सर्टकटमा लेख्दा त्यो चेक गर्ने मान्छेले पनि बुझ्दैन कि, त्यस कारणले त्यो चाहिँ ध्यान दिनु होला है। अब सूत्र भनेर त्यसको लामो फर्म हुन्छ, सूत्र लेख्दा सबैले बुझ्छन् होइन। पिडिएफ पाउँदैन सर अहिले, पिडिएफ प्रोभाइड क्लास सकेपछि पिडिएफ त उसमा आउँछ, एप्समा आउँछ है तपाईँहरूलाई। सर सुरुको पार्ट सो गर्नु, सुरुको पार्ट सेयर गर्नु, अनि ढिलो उठ्ने साथीहरूले सुरुको पार्ट भन्नुभयो। ल सुरुको पार्टमा अलिकति देखाइदिइहालेँ है। ल यो उसमै आइहाल्छ तपाईँहरूलाई एप्समै है, एप्समै आइहाल्छ। ल ल अब दोस्रो प्रश्नमा जाउँ। सूचनाको हक र गोपनीयताको हकको बीचको अन्तर सम्बन्धको कुरा गरेको छ प्रश्नले है। अब हामीसँग दुईटै हक छन्, हेर्नुहोस्। गोपनीयताको हकले के भन्छ? गोपनीयताको हकले के भन्छ भन्दाखेरि सबै कुरा गोप्य राख्नुपर्छ, मान्छेका केही कुराहरू सबैभन्दा पनि केही कुराहरू गोप्य राख्नुपर्छ भन्छ, होइन? अनि फेरि सूचनाको हकले के भन्छ, खुला संस्कृति अवलम्बन गर्नुपर्छ भन्छ। हेर्दाखेरि यी दुईटा अन्तर सम्बन्धित होइनन् कि फरक फरक हुन् कि जस्तो लाग्छ, होइन? तर अब यसमा केही कुराहरू चाहिँ अन्तर सम्बन्धित छन्, त्यस कारणले मैले यो प्रश्न तपाईँहरूलाई राखिदिएको। हामीसँग सूचनाको हक पनि भन्छ, फेरि गोपनीयताको हक पनि भन्छ, अनि गोप्य राख्नुपर्ने पनि भन्छ, सूचना पनि दिनुपर्ने भन्छ। भनेपछि यो दुईटा कुरा त प्याराडक्सिकल भयो अथवा विरोधाभासपूर्ण भयो। त्यसो हिसाबले मैले यहाँ राखिदिएको छु। पहिलो कुरा के हो त भन्दा सूचनाको हक, नेपालको संविधानले सूचनाको हकलाई, म अलि फास्ट गएँ है, अब यो तपाईँहरूलाई अरू सकेसम्म बढी प्रश्न भ्याउँ भन्ने हिसाबले, नेपालको संविधानले सूचनाको हकलाई सार्वजनिक निकायका गतिविधिबारे नागरिकलाई जान्न पाउने अधिकारका रूपमा र गोपनीयताको हकलाई व्यक्तिको निजी जीवन, होइन, व्यक्तिगत सूचना र सम्मानको संरक्षण गर्ने हकको रूपमा प्रत्याभूत गरेको छ। हेर्नुहोस् त, निजी जीवन, व्यक्तिगत सूचनाहरू, व्यक्तिगत इन्फर्मेसन, धन सम्पत्ति, आफ्ना व्यक्तिगत प्रपर्टीका कुराहरू, त्यो निजी व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरू हामीले गोप्य राख्न पाउने भनेको छ भनेदेखि अब यो सूचनाको हकले चाहिँ सार्वजनिक निकायका गतिविधिहरूबारे नागरिकलाई जानकारी राख्ने, जान्न पाउने सार्वजनिक गतिविधिहरू, एउटा गोपनीयताको हक भनेको व्यक्तिको हकमा लागू हुने भयो, होइन, र सार्वजनिक निकायको हकमा चाहिँ सूचनाको हक लागू हुने भयो। तर सार्वजनिक निकायका पनि कतिपय कुराहरू चाहिँ गोप्य राख्नुपर्छ, त्यो अहिले दोस्रो पार्टमा हामी चर्चा गरिहाल्छौँ है। र सूचनाको हकले शासन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउँछ भने गोपनीयताको हकले व्यक्तिको निजी हित र गरिमाको संरक्षण गर्छ। यी दुवैको अल्टिमेट उद्देश्य, यिनीहरूको सम्बन्ध कहाँनिर जोडिन्छ भन्दाखेरि लोकतन्त्रलाई प्रमोट गर्ने कुरा। अल्टिमेटली यसको दुइटैको फाइदा कसलाई हुन्छ भन्दा जनतालाई, नागरिकलाई फाइदा हुन्छ। त्यस कारणले यी दुई बीच पूरक सम्बन्ध रहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ, होइन? सूचनाको हकले शासन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउँछ। यसले पनि अल्टिमेटली कसलाई फाइदा हुन्छ? जनतालाई फाइदा हुन्छ, लोकतन्त्रलाई प्रमोट गर्छ। गोपनीयताको हकले पनि व्यक्तिको निजी सम्पत्ति, निजी हित, निजी गरिमा, होइन, उसको तपाईँको चाहिँ गोपनीयता भनेको त उसको व्यक्तिको निजी सम्पत्ति, निजी मामला, होइन, निजी तपाईँको चाहिँ उसको काम, ती कुराहरूलाई उसले गोप्य राख्न पाउँछ, होइन? कति सम्पत्ति छ उसलाई देखाउन जरुरी हुँदैन, होइन? यी कुराहरू तपाईँले चाहिँ गोपनीयताको हक अन्तर्गत रहन्छ भने यसले पनि के गर्छ भन्दा गोपनीयताको हकले पनि फेरि नागरिकलाई अथवा व्यक्तिलाई नै के गर्छ भन्दाखेरि यसले चाहिँ सहयोग गर्छ। त्यस कारणले दुवै हकले अल्टिमेटली कसलाई फाइदा हुँदो रहेछ भन्दा जनतालाई। त्यस कारणले यो दुईटा बिचमा पूरक सम्बन्ध रहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। अर्को सार्वजनिक सूचना चाहिँ सार्वजनिक सूचना सम्बन्धित, सार्वजनिक हितसँग सम्बन्धित सूचना खुल्ला हुनुपर्छ, तर व्यक्तिगत सूचना, गोपनीयता, राष्ट्रिय सुरक्षा, कूटनीति सम्बन्ध यस्ता विभिन्न विषयका सूचनाहरू चाहिँ फेरि सार्वजनिक निकायका सूचना पनि के हुनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ संवेदनशील खालका सूचनाहरू सार्वजनिक निकायको पनि के गर्नुपर्छ भन्दा गोप्य राख्नुपर्छ। यसले फेरि यो सार्वजनिक निकायको पनि गोपनीयताको हक लागू हुन्छ यसमा पनि, होइन त? सार्वजनिक हित सम्बन्धी सूचनाहरू खुला हुनुपर्छ, त्यो यथार्थ हो। तर व्यक्तिगत गोपनीयता अनि सार्वजनिक विषय भए पनि राष्ट्रिय सुरक्षाको विषय, अब कूटनीतिक सम्बन्धमा दरार आउने किसिमका संवेदनशील खालका सूचनाहरू, होइन, अब अरू अरू संवेदनशील सूचनाहरू हुन्छन्, जस्तै अपराध अनुसन्धानका विषयका सूचनाहरू, होइन। अब तपाईँले चाहिँ अरू संवेदनशील सूचनाको रूपमा समाजमा चाहिँ तपाईँको चाहिँ अब त्यो अशान्ति फैलिने, जातीय द्वन्द्व फैलिने त्यस्ता खालका केही इन्फर्मेसनहरू छन् भनेदेखि ती कुराहरू चाहिँ संस्थागत रूपमा कार्यालयहरूले दिनुपर्ने सूचनाको अवसरमा रहे पनि तिनीहरूको हकमा पनि फेरि गोपनीयताको हक लागू हुन्छ। भनेपछि गोपनीयताको हक केवल व्यक्तिको हकमा मात्र लागू नहुने रहेछ। त्यो कुरा चाहिँ फेरि केमा पनि आउँदो रहेछ भन्दा कतिपय सन्दर्भमा संवेदनशील सूचनाको हकमा चाहिँ त्यो गोपनीयताको विषय चाहिँ राज्यका उसमा पनि लाग्दछ। त्यस कारण यी दुई बिचमा सीमितताको कुरा पनि हुन्छ, लिमिटेड गर्ने, गोप्य राख्नुपर्ने र सन्तुलनपूर्ण किसिमको सम्बन्ध पनि हुन्छ, एकले अर्कालाई सन्तुलनमा राख्ने त्यो खालको सम्बन्ध हुन्छ। किनभने ओपन गर्नुपर्ने सार्वजनिक निकायका सूचना ओपन गर्नुपर्नेमा ती सूचना पनि हामीले गोप्य राख्नु पर्दो रहेछ। भनेपछि त्यसले पनि त्यो गोपनीयताको हकको विषयलाई फेरि गएर सार्वजनिक निकायका इन्फर्मेसनलाई पनि मा पनि जोडिँदो रहेछ। त्यस कारणले यी कुराहरू अन्तर सम्बन्धित हुन्छन् भनेर हामीले भन्न सकिन्छ। अब अर्को चाहिँ तपाईँको सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक गर्न नहुने सूचनाका केही क्षेत्रहरू छन्, होइन? यो ऐनले के भनेको छ, सार्वजनिक गर्न नहुने सूचनाका क्षेत्रहरू छन् त्यहाँनिर। त्यो व्यक्तिगत गोपनीयताको विषय, तपाईँको चाहिँ हाम्रो चाहिँ अपराध अनुसन्धानको विषय, होइन, अरू कानुनले चाहिँ गोप्य राख्नुपर्ने भनेका विभिन्न सूचनाहरू छन्, ती सूचनाहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गोप्य नै राख्नुपर्ने हुन्छ, होइन। त्यस कारणले यी दुई बिचमा कानुनी सन्तुलन समेत कायम गरिएको छ र सूचनाको हकको नाममा व्यक्तिगत गोपनीयता हनन नहोस् र गोपनीयताको नाममा सार्वजनिक सरकारका सूचनाहरू लुकाइनु हुन्न भन्ने कुराको सुनिश्चितता आवश्यक हुन्छ। यसले सूचनाको हकको नाममा गोपनीयताको विषयको दुरुपयोगलाई रोकथाम गर्छ। यो भने के हो त भन्दा सूचनाको हकमा के हुन्छ, मान्छेले के भन्न सक्छ भने सूचनाको हक यो मेरो व्यक्तिगत कुरा हो, सूचनाको हक छ भनेर मान्छेले चाहिँ व्यक्तिगत विषयको बारेमा पनि सूचना माग्न सक्ने भयो, होइन। जस्तै मालपोत कार्यालयमा गएर अर्को व्यक्तिले फलाना व्यक्तिको नाममा कति जग्गा छ मलाई दिनुहोस् विवरण भनेर माग्यो भने त फरक व्यक्तिको त गोपनीयताको हक हनन हुने भयो सूचनाको नाममा, होइन। र अर्को गोपनीयताको नाममा फेरि सार्वजनिक सरकारका सूचनाहरू पनि लुकाइन सक्छन्, होइन। यो कुरा त दिन मिल्दैन तपाईँलाई भनेर सार्वजनिक सूचनाको जुन सार्वजनिक रूपमा चाहिँ हामीले पब्लिस गर्नुपर्ने, सबै पब्लिकले थाहा पाउनुपर्ने खालका इन्फर्मेसनहरू पनि त्यो गोपनीयताको नाममा चाहिँ सार्वजनिक निकायले लुकाएर राख्न पनि सक्छन्, होइन। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दा यसले सूचनाको हकको नाममा गोपनीयताको विषयलाई को दुरुपयोगलाई रोकथाम गर्ने कुरा गर्छन् यी दुईटै हकले, होइन। यो कुरा हुनसक्छ, गोपनीयताको नाममा सार्वजनिक निकायका सूचना लुकाउने अनि सूचनाको हकको नाममा व्यक्तिको गोपनीयताको हनन पनि हुनसक्छ। त्यस कारण यी दुईटालाई सन्तुलनमा राख्नको लागि यी दुईटा हकहरू चाहिँ अन्तर्सम्बन्धित र एकअर्कालाई परिपूरकको भूमिकामा काम गर्छन् र सूचना सन्तुलित भएमा मात्र सूचनाको हकले, सन्तुलित प्रयोग भयो भने मात्रै सूचनाको हकले भ्रष्टाचार नियन्त्रण र जवाबदेहिता बढाउँछ भने गोपनीयताको हकले नागरिकको विश्वास र अधिकारको संरक्षण गर्छ। यी दुईटाको सन्तुलित प्रयोग भयो भने यसले भ्रष्टाचार नियन्त्रण गर्ने भयो, जवाबदेहिता बढाउने भयो। किनभने सूचनाको हक हामीले अवलम्बन गऱ्यौँ भनेदेखि यसले करप्सनलाई कन्ट्रोल गर्ने, सरकारी निकायहरूलाई जवाबदेही बनाउने काम गर्छ भने गोपनीयताको हकले नागरिकको विश्वास, नागरिकको अधिकार यसलाई संरक्षण गर्ने काम गर्छ। नागरिकका गोप्य सूचनाहरूलाई राज्यका निकायहरूले पनि गोप्य राख्नुपर्ने हुन्छ। यसरी यी दुईटाको बिचमा चाहिँ यस्तो सम्बन्ध हुन्छ एकअर्काको बिचमा भनेर हामीले भन्न सक्छौँ। अब दोस्रोमा पारदर्शिताका सीमाहरू भनेको छ। सूचनाको हक र पारदर्शिताका सीमाहरू भनेको छ, लिमिटेसन। अब के हो त सीमाहरू भन्ने खण्ड, दोस्रो खण्डमा जाउँ। सूचनाको हक भनेको अधिकतम के हो? खुलापन हो। सूचनाको हकले के भन्छ? खुलापनलाई अवलम्बन गर्नु, खुला संस्कृतिलाई अवलम्बन गर्नु, सरकारका निकायहरूले, राज्यका निकायहरूले गरेका सबै कुराहरू ओपन हुने, सबै नागरिकले थाहा पाउने गरी हुने, कति बजेट छ, कहाँ खर्च भयो, केमा आएको छ, सबै कुरा थाहा पाउने गरी। र सार्वजनिक निकायहरूले आफूसँग रहेका कतिपय संवेदनशील सूचनाहरू भने संरक्षण गरेर राख्नुपर्छ। खुलापन भए तापनि कतिपय सूचनाहरू भने संवेदनशील हुन्छन्, सार्वजनिक निकायले त्यो कुरा चाहिँ संरक्षण गरेर राख्नुपर्छ भनेको बाहिर ल्याउनु हुँदैन, फ्ल्यास गर्नु हुँदैन। जसलाई सूचनाको हकको अपवादका रूपमा वा पारदर्शिताका सीमायुक्त क्षेत्र मानिन्छ, भनिन्छ। हेर्नुहोस् त, यसलाई के भन्दो रहेछ? सूचनाको हकको अपवाद पनि भनिन्छ है। सूचनाको हकको अपवाद भन्नाले के बुझ्नुहुन्छ भनेर आउन सक्छ जाँचमा। त्यसैले यसलाई हामीले सूचनाको हकको अपवादको रूपमा वा पारदर्शिताको रूपमा, पारदर्शिताका सीमायुक्त क्षेत्र भनिन्छ। ती विषयका सूचना भने स्वतः खुलासा गर्नु हुँदैन। यी विषयहरू जुन गोप्य राख्नुपर्ने कुरा छन् यसलाई चाहिँ हामीले स्वतः ओपन प्रकाशन गर्नु हुँदैन। सूचनाको हक सम्बन्धी ऐन 2064ले 5 प्रकारका सूचनाहरू सार्वजनिक निकायले संरक्षण गरेर राख्नुपर्ने र तत्काल सार्वजनिक नगर्ने सूचीमा राखेको छ, जसलाई सूचनाको हक र पारदर्शिताका सीमाको रूपमा लिने गरिन्छ। ल त हाम्रो सूचनाको हक सम्बन्धी ऐन 64ले अन्य कुरा माथि जेसुकै कुरा लेखिएको भए तापनि देखाएका सूचनाहरू चाहिँ गोप्य राख्ने भनेको छ। जस्तै सार्वभौम सत्ता, देशको अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने खालका सूचनाहरू हामीले के गर्नुपर्ने रहेछ? गोप्य राख्नुपर्ने छ भनेर यो ऐनले भनेको छ, पहिलो। दोस्रो, अपराध अनुसन्धान गर्ने, तहकिकात गर्ने, अभियोजनमा प्रत्यक्ष असर पार्ने भनेको यदि कुनै इन्भेस्टिगेसन हुँदैछ, पुलिसले त्यो इन्भेस्टिगेसनको बारेमा सुरुमै बाहिर कसैलाई पब्लिकली सूचना दियो भनेदेखि अपराधी भाग्ने, उसले प्रमाण नष्ट गर्ने त्यो कुरा हुन सक्छ। र अपराधको अनुसन्धान, तहकिकात र अभियोजन भनेको उसलाई मुद्दा दायर गर्ने, त्यसको बारेमा विस्तृत अनुसन्धान गर्ने, त्यो कुरामा असर पर्ने खालका सूचनाहरू बाहिर कहिले पनि फ्ल्यास गर्नु हुँदैन। आज हाम्रो प्रहरी चाहिँ अपराधी खोज्नको लागि फलान ठाउँमा पुगेको छ भनेर भन्नु भएन, होइन, त्यो कुरा। अर्को आर्थिक, व्यापारिक र मौद्रिक हित तथा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिक वा व्यापारिक गम्भीरतामा गोपनीयतामा गम्भीर आघात पार्ने खालका सूचना। आर्थिक हित, कुनै एउटा तपाईँको चाहिँ आर्थिक क्षेत्रमा बढी असर गर्छ, कुनै एउटा व्यक्तिको आर्थिक हितलाई, व्यापारीको आर्थिक हितलाई यसले असर गर्छ, व्यापारिक र मौद्रिक हित होइन, पैसासँग व्यापारसँग जोडिएका विषयहरू, बौद्धिक सम्पत्तिको संरक्षण गर्ने, कुनै व्यक्तिको बौद्धिक सिर्जना होइन, उसको मगजले मस्तिष्कले सिर्जना गरेको सम्पत्ति पनि हुन्छ, जस्तो कलाकारको गीत होइन, लेखकको पुस्तक, यस्तो कुराहरू बौद्धिक सम्पत्तिको संरक्षण, यस्ता कुराहरूकोमा गम्भीर आघात पर्ने खालका कुनै सूचनाहरू छन् भनेदेखि त्यो सूचनाहरू हामीले दिनु भएन। फलानु व्यक्तिले लेखेको एउटा गीत थियो, त्यो गीत हामीले गोप्य राखेका थियौँ, अब तपाईँलाई अहिले मैले सुटुक्क दिएँ भने अब त्यो अर्को व्यक्तिको चाहिँ जो बौद्धिक सम्पत्तिमा असर गर्ने भयो। त्यस कारणले यस्ता विषयहरू चाहिँ हामीले गर्नु भएन। अर्को विभिन्न जाति वा सम्प्रदायको बिचमा सुसम्बन्धमा खलल पार्ने खालका सूचनाहरू होइन, कुनै सूचनाहरूको प्राप्त भएको कारणले दुईटा जातिहरूको बिचमा द्वन्द्व होला। मानौ दुईटा धार्मिक कट्टरपन्थीहरू थिए देशमा, सरकारले एउटा कट्टरपन्थीलाई चाहिँ तपाईँको चाहिँ देशभित्र संरक्षण गरेर राख्ने, अर्कोलाई चाहिँ निकाला गर्ने भन्ने खालको कुनै एउटा निर्णय गरेछ अरे मानौ होइन, उदाहरणको रूपमा। अब त्यसले के गर्छ भन्दा त्यो सूचना यदि बाहिर लिक भयो भने पहिले नै त्यस्तो खालको पोलिसी राज्यको बनेको छ भन्ने भयो भने त्यहाँ दुईटा समुदायको बिचमा दङ्गा हुने अवस्था हुनसक्छ होइन। त्यस कारण त सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने खालका सूचनाहरू गोप्य राख्नुपर्छ। र व्यक्तिगत गोपनीयता होइन, व्यक्तिको इन्डिभिजुअल गोपनीयता, व्यक्तिको फोटो लिन नपाइने, उसको पर्मिसन बिना रेकर्ड गर्न नपाइने, व्यक्तिको जीव ध्यान, जीव सम्पत्ति होइन, स्वास्थ्य, यसको सुरक्षा, यस्ता कुरामा खतरा पुर्याउने खालका कुनै सूचनाहरू रहेछन् भने उसको जीव ज्यानै जाने स्थिति, उसको सम्पत्तिमा हानि नोक्सानी हुने स्थिति, उसको व्यक्तिगत सुरक्षामा खतरा पुर्याउने केही सूचनाहरू छन् भनेदेखि यी पाँच किसिमका सूचनाहरू चाहिँ सूचनाको हक सम्बन्धी ऐनले गोप्य राख्नुपर्ने भनेको छ। र अन्य गोप्य राख्नुपर्ने भने विभिन्न कुराहरू हुन्छन्, जस्तो बजेट घोषणा हुनुभन्दा अगाडि बजेटसँग सम्बन्धित सबै विषयहरू गोप्य राख्नुपर्छ, नभएदेखि भोलि त्यहाँ चलखेल हुन्छ। यदि फलाना वस्तुको चाहिँ कर छुट हुँदैछ है अथवा करमा वृद्धि हुँदैछ, कर छुट हुँदैछ भन्यो भने व्यापारीले के गर्छ, कर छुट हुने वस्तु चाहिँ उसले चाहिँ टन्नै थुपारेर राख्न सक्ला होइन। त्यस कारण बजेटलाई पनि गोप्य राख्नुपर्छ। परीक्षासँग सम्बन्धित विषयहरू जस्तो लोकसेवा आयोगले तपाईँहरूलाई कपी दिँदैन, तपाईँहरूको मार्क्स पनि दिँदैन, कति नम्बर पायो भनेर होइन, पास भयो कि फेल भयो भन्छ ड्याङ्ग पारेर अन्तिममा होइन। त्यो परीक्षासँग सम्बन्धित विषय पनि गोप्य राख्नुपर्छ। र कानुनले नै गोप्य राख्नुपर्ने भन्ने किटान गरेका अरू थुप्रै विषयहरू हुन्छन्, ती विषयहरूलाई पनि हामीले पारदर्शिताको सीमाको रूपमा राख्न सक्छौँ। अब धेरैले धेरै किताबहरूमा यी कुराहरू लेखेका छन्, तर गोप्य रहने अरू पनि कुराहरू हुन्छन् होइन। अब यी पनि कुराहरू मूलभूत रूपमा यी भित्रकै कुराहरूमा पर्छन् पर्न चाहिँ, तर तपाईँले एक दुईवटा कुराहरू अन्य गोप्य रहने सूचनाहरू भनेर यसरी क्ल्यारिफाई गरिदिनुहोस्। यी कुरालाई नै हामी के भन्छौँ भन्दा पारदर्शिताको सीमा भन्छौँ। भनेपछि सूचनाको हकले दिनु भनेका कुराहरूमध्ये पनि केही कुराहरू लुकाएर राख्नुपर्ने हुन्छ, ती कुराहरू नै के हुन्छ भन्दा पारदर्शिताका सीमा हुन् भनेर भन्न सक्नुहुन्छ। निष्कर्षको रूपमा नेपालको सन्दर्भमा सूचनाको हक र गोपनीयताको हक परस्पर विरोधी होइनन्, बरु उचित सन्तुलन र कानुनी सीमामा भित्र प्रयोग गरिएका लोकतान्त्रिक, पारदर्शी र नागरिक मैत्री शासन निर्माणका आधार स्तम्भ हुन् भनेर तपाईँले यसको निष्कर्षमा गर्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ तपाईँहरूलाई, के राष्ट्र निर्माण र राज्य निर्माण एउटै अवधारणा हुन् भनेर सोधेको छ प्रश्नमा। उदाहरणसहित स्पष्ट पार्नुहोस्। राष्ट्र निर्माण भनेको र राज्य निर्माण भनेको उस्तै कुरा हो त, जनता र नागरिक भने जस्तो। अब जसले नागरिकता प्राप्त गरेको छ होइन, नागरिकता प्राप्त नगरेका पनि त जनता हुन सक्छन्, ती सबै जनतामा आए। जनता भनेको बृहत भयो अलिकति होइन। अब राष्ट्र निर्माण र राज्य निर्माण, राष्ट्र र राज्य पनि हामीले के भनिरहेका हुन्छौँ भन्दा प्रयोग गर्ने सन्दर्भमा तपाईँको चाहिँ यो चाहिँ शब्दलाई हामीले फरक फरक ढङ्गले हेरेका हुन्छौँ। जस्तो यो राष्ट्र र राज्य शब्दको प्रयोग चाहिँ यो इतिहासदेखि विश्वभरि नै यसको चाहिँ गलत प्रयोग हुँदै आएको छ भन्ने कुरा छ। जस्तो संयुक्त राज्य अमेरिका भनेको छ, युनाइटेड स्टेट्स अफ अमेरिका, त्यो के भनेको हो भन्दाखेरि संयुक्त राष्ट्र अमेरिका हुनुपर्ने हो थियो अरे त्यो वास्तवमा संयुक्त राष्ट्र, किनभने त्यहाँ हेर्नु त फरक फरक खालका ती तपाईँको चाहिँ राज्यहरू, स्टेटहरू मिलेर बनेका हुन्, त्यहाँ फरक फरक जातिहरू थिए, फरक फरक भाषाका मान्छेहरू थिए। ती भाषाका मान्छे, जातिका मान्छेलाई एकै ठाउँमा उनीहरूको भावनालाई जोडेर संयुक्त राज्य अमेरिका बनाएको। त संयुक्त राष्ट्र अमेरिका हुनुपर्नेमा त्यो गलतवश शब्दको प्रयोग चाहिँ फरक हुँदाखेरि संयुक्त राष्ट्र सङ्घ होइन, युनाइटेड स्टेट्स अफ अमेरिका भएको अरे होइन, त्यसरी भनिन्छ यो इतिहासहरू हामीले पढ्दाखेरि। त्यस कारणले राष्ट्र निर्माण र राष्ट्र र राज्य भन्ने कुरा फरक हो।
है। राष्ट्र भनेको जाति, भाषा, वर्ग, संस्कृतिसँग जोडिएको विषय हो भने राज्य भनेको टेरिटोरी, जनता, भूगोल, होइन, सार्वभौम सत्ता, योसँग जोडिएको विषय हो। त्यस कारणले राष्ट्र निर्माण र राज्य निर्माण भनेका एउटै अवधारणा होइनन् भनेर तपाईँले भन्नु पर्यो। राष्ट्र निर्माण र राज्य निर्माण एउटै अवधारणा होइनन्, तर एक अर्कासँग घनिष्ठ रूपमा सम्बन्धित अवधारणा चाहिँ हुन्। जब राष्ट्र निर्माण हुन्छ, राष्ट्र बलियो हुन्छ, सबै जाति, भाषा, धर्मका नागरिकहरूको प्रति देशप्रतिको माया बढ्छ, तब अनि देश समृद्ध हुन्छ, देश शक्तिशाली हुन्छ, देशको निर्माण हुन्छ, देशका संस्थाहरूको निर्माण हुन्छ, ती संस्थाहरूको संरक्षण नागरिक आफैले गर्छन्, होइन। त्यस कारणले गर्दा राष्ट्र निर्माण र राज्य निर्माण चाहिँ एउटै अवधारणा चाहिँ होइन भनेर हामीले भन्नु पर्यो पहिला। अब के रहेछ त वास्तवमा, के फरक हुन्छ? एउटै होइनन् भनेपछि तब तपाईँले फरक देखाउनु पर्यो। राष्ट्र निर्माण भन्नाले देशभित्रका विविध जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूको बिचमा एकता, पहिचान, राष्ट्रिय भावना र देशप्रतिको विकास गर्ने जुन प्रक्रिया हो, त्यसलाई हामी धर्म जातिका मान्छेहरू पनि एउटै उसले एउटै भावना, राष्ट्रिय भावना राखेर मिलेर बस्ने र देशप्रतिको माया, देशप्रतिको साझा पहिचानको विषयमा, देशका साझा पहिचान भनेको राष्ट्रिय गान, राष्ट्रिय झन्डाको प्रयोगमा, होइन, तपाईँको चाहिँ अब धर्म संस्कृतिको चाहिँ सहिष्णुताको विषय, एउटा धर्मले अर्को धर्मलाई तपाईँको चाहिँ घृणा नगर्ने, हिंसा नगर्ने, त्यो खालको भावनाको विकास गरेर एकीकृत रूपमा तपाईँको मानिसहरूको बिचमा भावनात्मक एकीकरण गर्ने र समग्र उनीहरूलाई, उनीहरूको भाव, उनीहरूलाई चाहिँ राष्ट्रिय भावना र देशप्रति समर्पण विकास गर्ने जुन प्रक्रिया हो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि राष्ट्र निर्माण भन्छौँ। सिम्पल हामीले बुझ्दाखेरि फरक जाति, फरक भाषा, फरक धर्म, फरक संस्कृति भएका मान्छेहरूको बिचमा त्यो देशको चाहिँ साझा पहिचान, राष्ट्रिय भावना, देशप्रतिको अपनत्वको विकास गर्ने, देशप्रतिको माया, श्रद्धा, देशप्रतिको आस्था विकास गर्ने, मनभित्रबाट त्यो खालको विचारलाई प्रस्फुटित गर्ने, त्यो विचारको प्रमोट गर्ने र देशप्रति समर्पित हुने खालको भावनाको निर्माण गर्ने, भावनात्मक एकीकरण गर्ने प्रक्रिया चाहिँ के हो भन्दा राष्ट्र निर्माण हो। देशप्रतिको माया, देशप्रतिको लगाव, राष्ट्र बलियो बनाउने, राष्ट्रप्रति नागरिकहरूको चाहिँ आस्था, विचार, राष्ट्रप्रतिको माया त्यो बढ्ने स्थिति सर्जना गर्ने कुरा राष्ट्र निर्माण हो। र एउटा कार्ल डोएस भन्ने एउटा वैज्ञानिकले, दार्शनिकले भनेका छन्, उनले के भनेका छन् भन्दाखेरि साझा पहिचानको स्थापना मार्फत राष्ट्रप्रति निष्ठावान नागरिक निर्माण गर्नलाई के भनिन्छ? राष्ट्र निर्माण भनिन्छ। नेपाली नागरिक दौरा सुरुवाल लाउँछ, एउटै राष्ट्रिय गान गाउँछ, हेर्दा साझा पहिचान, एउटै दौरा सुरुवाल उसको ड्रेस हो, एकै दिन उसले राष्ट्रिय दिवस मनाउँछ, होइन? त्यो खालको साझा पहिचानको स्थापना गर्ने र राष्ट्रप्रति निष्ठावान, सबै देशलाई, नागरिकलाई राष्ट्रप्रति निष्ठावान बनाउनुलाई, नागरिकलाई राष्ट्रप्रति निष्ठावान नागरिक निर्माण गर्ने कुरा नै के हो त भन्दाखेरि राष्ट्र निर्माण हो। भनेपछि यो भनेको के हो त भन्दा भावनाको कुरा, विचारको एकीकरणको कुरा र देशप्रति सबै देश, सबै वर्ग जातिका मान्छेहरूले देशलाई माया गर्ने किसिमको जुन संस्कृति, देशलाई माया गर्ने किसिमको जुन विषय छ, त्यसलाई चाहिँ त्यो स्थिति सिर्जना गर्ने कुरा नै के हो भन्दा राष्ट्र निर्माण हो। र राज्य निर्माण भनेको चाहिँ के हो त भन्दा शासन सञ्चालन गर्ने विभिन्न संस्थाहरूको निर्माण गर्ने, कानुनी संरचनाहरूको निर्माण गर्ने भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारको व्यवस्था, कानुनहरू बनाउने, सुरक्षा निकायहरू बनाउने, प्रशासन संयन्त्र बनाउने, निजामती जस्तै, र सरकारको क्षमता विकास गर्ने र समग्रमा देशको विकास गरी देशलाई सक्षम बनाउने प्रक्रिया हो है। देशको देश बनाउने, वास्तवमा देशका संरचना बनाउने, कानुन बनाउने, नीति बनाउने, शासन सञ्चालन गर्ने जुन त हामीले अवस्था यो सिर्जना गर्ने, होइन, प्रशासनिक संयन्त्रको विकास गर्ने, जनतालाई सेवा प्रवाह गर्नलाई जुन तत्परता रहने गरेका राज्यका संयन्त्रहरूको विकास गर्ने कुरा चाहिँ के हो त भन्दा राज्य निर्माण हो। राष्ट्र निर्माणले जनताको बिचमा मन विचारको भावनाको एकीकरण गरेर देशप्रतिको माया आस्थालाई बढाउने भयो। राज्य निर्माणले तिनै जनताका लागि आवश्यक हुने संरचनाहरू, कानुनी संरचना, संस्थाको निर्माण गर्ने र सुरक्षा निकायहरूको व्यवस्था गर्ने, प्रशासनिक संयन्त्रको निर्माण गर्ने, सरकारको क्षमता विकास गर्ने, विकास निर्माणका काम गर्ने र समग्रमा देशलाई समृद्ध बनाउने कुरा चाहिँ के हो भन्दा राज्य निर्माण हो। त्यस कारण राज्यलाई काम गर्न सक्ने गरी सक्षम बनाउने प्रक्रियालाई हामी के भन्छौँ भन्दाखेरि राज्य निर्माण भन्छौँ। राज्यलाई काम गर्ने गरी सक्षम बनाउने भनेको जब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ, उसले काम गर्न थाल्छ। जब तपाईँको कर्मचारी तन्त्र हुन्छ, राज्यले काम गर्न सक्षम हुन्छ। त्यसरी राज्य निर्माण भनेको चाहिँ त्यहाँ जनसङ्ख्या हुनु पर्यो, त्यहाँ भूगोल हुनु पर्यो, त्यहाँ सार्वभौम सत्ता हुनु पर्यो, त्यहाँ अन्तर्राष्ट्रिय मान्यता हुनु पर्यो। राज्य निर्माणका तत्त्वहरू है, मैले यो भनेको कुरा, अन्तर्राष्ट्रिय मान्यता हुनु पर्यो, रेकग्निसन, त्यो राज्य चाहिँ नेपाल देश हो भनेर संयुक्त राष्ट्र सङ्घले भनिदिनु पर्यो, अथवा तपाईँको चाहिँ अमेरिकाले नेपाल देशलाई सार्वभौम देशको रूपमा स्वीकार गर्नु पर्ला, त्यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यस कारणले यो कुरा चाहिँ के हो त भन्दाखेरि राज्य निर्माण हो। र समग्रमा राज्य निर्माण भनेको मानिसको मन, पहिचान र एकीकृत भावनाको निर्माण गर्ने हो। मानिसको मनलाई, मानिसको पहिचानलाई एउटै बनाउने, एकीकृत भावना निर्माण गर्ने कुरा राष्ट्र निर्माण हो, हैन। मन विचारबाट देशप्रतिको माया, देशप्रतिको आस्था सिर्जना गर्ने, हैन, त्यो खालको कुरा हो भने अब राज्य निर्माण भनेको चाहिँ संरचना, शासन र संस्थाको निर्माण हो। हेर्नुहोस् त, शासकीय संरचना, सङ्घीय गणतन्त्रात्मक नेपाल, संरचना तीन तहका संरचना छन्, संस्थाहरू छन् हामीसँग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र यो अन्तर्गतका कार्यालयहरू छन्, मन्त्रालयहरू छन्। भन्नाले यसरी यो राष्ट्र निर्माण र राज्य निर्माण भन्ने कुरा चाहिँ एक आपसमा फरक अवधारणा हुन्, एउटै होइनन् है भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब तपाईँलाई जाँचमा अप्सनको रूपमा चाहिँ यी फरक अवधारणा हुन्, जसलाई यसरी छुट्याउन सकिन्छ, तपाईँले टेबलमा पनि राख्न चाहिँ सक्नुहुन्छ। ल, के फरक रहेछ त भन्दाखेरि राज्य निर्माण भनेको राज्यलाई आर्थिक, सामाजिक, सांस्कृतिक, व्यवस्थापकीय लगायतका मानव जीवनका सम्पूर्ण पक्षमा सुधार गरी देशलाई सुदृढ र समृद्ध बनाउने राज्य निर्माण, हैन। व्यवस्थापकीय पक्ष भनेको संस्थाहरूको निर्माण गर्ने कुरा व्यवस्थापकीय पक्ष पर्छ, हैन। अब आर्थिक संरचना विकास गर्ने, सामाजिक तपाईँको संरचनाहरू विकास गर्ने, राज्यका विभिन्न निकायहरूको स्थापना गर्ने, त्यो कुरा चाहिँ राज्य निर्माण हो भने राष्ट्र निर्माण भनेको चाहिँ धेरै पहिचानहरू भएका मानिसहरूको बिचमा, मान्छे धेरै पहिचान भएको हुन्छ, कोही ब्राह्मण होला, कोही क्षेत्री होला, कोही हिन्दू होला, कोही बौद्ध होला, तिनीहरूको बिचमा साझा पहिचान, ती सबै नेपाली भएपछि उनले के लाउने भए? दौरा सुरुवाल लाउने भए। साझा भावना, हैन, हामी नेपाली हौँ भन्ने भावना र आत्मीयताको विकास गरी उनीहरूलाई एकताको सूत्रमा बाँध्ने, देशप्रतिको माया बढाउने, एकताको सूत्रमा बाँध्ने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि राष्ट्र निर्माण हो। ल, अब राज्य निर्माण चाहिँ राष्ट्रिय सीमाभित्र मात्रै रहेको हुन्छ, देशभित्र मात्रै राज्य निर्माण भन्ने कुरा। किनभने संस्था निर्माण गर्ने, कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने, विकास निर्माणको काम गर्ने भन्ने कुरा कहाँ जोडिन्छ भन्दा देशको सीमाभित्र मात्रै हुन्छ, यो टेरिटोरीभित्र मात्रै हुन्छ भने राष्ट्र निर्माण भनेको चाहिँ यसको चाहिँ दायरा व्यापक हुन्छ। यो चाहिँ खास भौगोलिक सीमाभन्दा पनि बाहिर गएर सांस्कृतिक, भाषिक, जातीय पृष्ठभूमि यो कुरामा जोडिन्छ। जस्तो अमेरिकामा बस्ने नेपाली छ भने पनि उसले तपाईँको चाहिँ नेपालकै भाषा बोल्छ, नेपालकै लुगा लगाउँछ, ड्रेस लगाउँछ, होइन? कतारमा गएर काम गरिरहेछ भने उसले चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नेपालीपन, आफ्नो नेपालीपन, नेपाली समुदायहरूको बिचमा चाहिँ भावनालाई जोड्ने, विचारलाई जोड्ने कामहरू गर्छ। त्यस कारणले गर्दाखेरि राष्ट्र निर्माण चाहिँ देशको सिमानाभन्दा बाहिर गएर पनि हुन्छ, यसको क्षेत्र व्यापक हुन्छ भने राज्य निर्माण चाहिँ देशको सिमानाभित्र मात्रै हुन्छ। अर्को राज्य निर्माणमा चाहिँ के हुँदो रहेछ त भन्दा भौगोलिक सिमाना, यहाँदेखि यहाँसम्म तिम्रो देश हो भन्ने कुरा, देश पर्नु पर्यो, जनसङ्ख्या हुनु पर्यो, त्यहाँ पपुलेसन, नागरिक हुनु पर्यो, जनता, सरकार हुनु पर्यो, सार्वभौम सत्ता, यस्ता कुराहरूको तथ्य अत्यावश्यक हुन्छ यसमा चाहिँ। तर राज्य निर्माणमा चाहिँ यो भौगोलिक सिमाना, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता यस्ता विषयहरूले राष्ट्र निर्माणलाई नियन्त्रण गर्दैन। ऊ सिमानाभन्दा बाहिर छ भने पनि उसले नेपाली आस्था देखाउन सक्छ, नेपाली विचार देखाउन सक्छ, नेपालप्रति माया गर्न सक्छ, हैन? हैन, यस्तो कुराहरूले असर गर्दैन। अर्को राज्य निर्माणमा अन्तर्राष्ट्रिय मान्यता आवश्यक छ। राज्य निर्माणमा युएनले अथवा अरू देशहरूले यो देश चाहिँ, यो चाहिँ सार्वभौमिक देश हो है भनेर मान्यता दिनुपर्छ राज्य निर्माणमा। जस्तो हामी संयुक्त राष्ट्र सङ्घको सदस्य हौँ, त्यो अन्तर्राष्ट्रिय मान्यता दिएको नेपाललाई, होइन? तर राष्ट्र निर्माणमा यस्तो अन्तर्राष्ट्रिय मान्यता भन्ने आवश्यक छैन। जो जुन देशमा भए पनि देशप्रति आस्था राख्न, विचार राख्न, देशप्रति माया गर्न, प्रेम गर्न त्यो कुरा उसले पाउँछ र जनताको बिचमा भावनात्मक एकीकरण गर्न पाउँछ उसले, है। यसलाई अन्तर्राष्ट्रिय मान्यता आवश्यक छैन। राज्य निर्माणमा बाह्य पात्र पनि संलग्न हुन सक्छन्, जस्तो विकास निर्माणको कुरा, अब राज्यलाई तपाईँको चाहिँ नीति निर्माण गर्ने कुरामा सहयोग गर्ने कुरा बाह्य देशको पनि मान्छे आएर सहयोग गर्न सक्छन्, बाह्य पात्रहरू पनि भने राष्ट्र निर्माणमा बाह्य पात्र हुँदैन, त्यहाँ नेपाली मात्रै हुन्छ, विशुद्ध आन्तरिक काम हो यो, बाह्य पात्र हुँदैन त्यहाँ। किनभने नेपाली लुगा लगाउने, नेपाली भाषा बोल्ने, नेपालीहरूको बिचमा भावनात्मक सम्बन्ध एकीकरण गर्ने भन्ने कुरामा के हुनुभयो त भन्दाखेरि त्यो चाहिँ मात्रै इन्भल्भ हुन्छ। अब राज्य निर्माणको व्यवस्थापन कसले गर्छ? सरकारले गर्छ।
सरकारले संरचना बनाउने, नीति बनाउने, कानुन बनाउने, यी सबै कुराहरू गर्छ भने राष्ट्र निर्माण चाहिँ एउटा व्यक्तिले गर्ने कुरा होइन, यो सामूहिक भावना र एकताको निर्माणबाट मात्रै संस्थागत हुन्छ। सबै समुदायले देशप्रति माया गर्नु पर्यो, सबै धर्मका मान्छेहरूले राज्यप्रति अपनत्व बोध गर्नु पर्यो, होइन? त्यो सामूहिक भावना हुनुपर्छ राज्य निर्माणमा। राज्य निर्माणमा संरचनात्मक हुन्छ, तर राष्ट्र निर्माण भनेको भावनात्मक हुन्छ, होइन? यहाँ के हुन्छ, क्षमताका कुरा, नीतिका कुरा, नेतृत्वको कुरा, यिनीहरूको भूमिका स्पष्ट हुन्छ। राज्य निर्माणमा देशको क्षमता छ कि छैन विकास गर्ने, नीति छ कि छैन, नेतृत्व छ कि छैन, पोलिसी छ कि छैन, त्यो कुरा राज्य निर्माणमा हेरिन्छ भने राष्ट्र निर्माण भनेको भावनात्मक हुन्छ त्यहाँ, होइन? एउटा प्रतीक बिम्ब, राष्ट्रिय झन्डा देख्ने बित्तिकै सबैलाई चाहिँ एकदम भित्रबाट गौरव लाग्ने, होइन? त्यो खालको बिम्ब, प्रतीकहरू यिनीहरूको बिचमा अब जस्तो हाम्रो त बुद्धको मूर्ति देख्ने बित्तिकै सबैलाई चाहिँ अगाध आस्था लाग्ने, यो हाम्रो देशको चाहिँ हाम्रो देश, हाम्रो धर्म संस्कृति भन्ने त्यो खालको मनोभावनाले पनि भूमिका खेल्छ राष्ट्र निर्माणमा। तर यहाँ चाहिँ त्यो मनोभावनाले भूमिका खेल्दैन, यो चाहिँ संरचनात्मक हुन्छ, यो चाहिँ भावनात्मक हुन्छ भन्न सक्नुहुन्छ तपाईँले। अब राज्य निर्माणमा सङ्गठन संरचनाको क्रियाशीलता देखिन्छ, राष्ट्र निर्माणमा अनुभूतिमा देखिन्छ। हेर्नुहोस्, यहाँ चाहिँ सङ्गठन क्रियाशीलतामा देखिन्छ भनेको सङ्गठन संरचनाहरू राज्यका संस्थाहरूले कसरी काम गरिरहेछन् भन्ने कुरामा राष्ट्र निर्माण देखिन्छ। जस्तो विकास निर्माणको काम भएको छ कि छैन, कानुनी संरचनाहरू बनिरहेको छन् कि छैन, हामीले फिजिकल्ली हेर्न सक्छौँ राज्य निर्माणलाई भने राष्ट्र निर्माण चाहिँ अनुभूतिमा मात्रै देख्ने हो, होइन? तपाईँको चाहिँ भावनाको कुरा, मनको कुरा, मन मिल्ने, विचार मिल्ने, आस्था मिल्ने, उनीहरूको बिचमा चाहिँ मेलमिलाप हुने भन्ने कुरा भनेको यो अनुभूतिमा देखिने कुराहरू हो, यो बाहिर देखिने कुरा होइन। अब उदाहरण पनि भनेको छ। उदाहरणको रूपमा सङ्घ, प्रदेश र स्थानीय तहका संरचना, यिनको अधिकारको व्यवस्था, अरू देशले गर्ने विकास निर्माणका काम यो राज्य निर्माणसँग जोडिएको हुन्छ भने नेपाली भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान मार्फत राष्ट्रिय भावनालाई सुदृढ बनाउने काम चाहिँ के हो त भन्दा राष्ट्र निर्माणसँग जोडिएको हुन्छ। एउटै भाषा बोल्ने, राष्ट्रिय झन्डा बोकेर हिँड्ने, राष्ट्रिय गान गाउने, होइन? त्यसले समग्रमा नेपालीपन, नेपाली भाषा, नेपाली संस्कृति, धर्म त्यसलाई अवलम्बन गरेर देशप्रतिको मायालाई बढाउने कुरा गर्छ। यो अर्को उदाहरण हो। अब निष्कर्षको रूपमा राष्ट्र निर्माण नागरिक बीच एकता, पहिचान र साझा भावना निर्माण गर्ने प्रक्रिया हो भने राज्य निर्माण राज्यको शासन व्यवस्था, कानुनी संरचना, संस्थागत संयन्त्र र समग्र राष्ट्रको विकाससँग सम्बन्धित प्रक्रिया हो। यी दुवै प्रक्रिया राज्यको राष्ट्रको स्थायित्वको लागि र यहाँ मैले पनि यहाँ गल्ती लेखेको छु, राज्य होइन, यो राष्ट्रको होइन है, राज्यको, यो राज्यको स्थायित्व र समृद्धिका लागि अनिवार्य हुन्छन्। यसको गहनतालाई बुझी समृद्ध नेपाल निर्माणमा आम नेपाली जनता र सबै सरकारवाला संवेदनशील हुनुपर्छ भनेर तपाईँले चाहिँ यसरी भन्न सक्नुहुन्छ है। यसरी राज यस दुईटा बिचको फरक यही हो। तपाईँहरूले पढ्नु पनि भएको होला, हेर्नु होला। अब अर्को प्रश्न छ, संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको अन्तर्य के हो भनेको छ है। अब संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य के हो भनेको छ। तात्पर्य भनेको रहेछ। तात्पर्य भनेको अर्थ, सिम्पल कुरा है, तपाईँलाई जाँचमा यसरी झुक्क्याउन सक्छ। त्यसको तात्पर्य भनेको यसो भन्नु भनेको के हो त भन्न खोजेको हो यसले। र संविधानवादको दृष्टिमा नेपालको वर्तमान संविधानमाथि आलोचना गर्नुहोस् भनेको छ। अब आलोचनात्मक टिप्पणी भनेपछि तपाईँले टिप्पणी गर्ने, यहाँ मैले तपाईँलाई प्रश्न पनि फरक राखिदिएको छु है। समीक्षा गर्ने, आलोचनात्मक टिप्पणी गर्ने भने क्रिटिकल्ली तपाईँले चाहिँ आफ्नो ओपिनियन राख्नु पर्यो। यसका पोजिटिभ पार्ट पनि हेर्नु पर्यो, यसका कमी कमजोरी के छन् छैनन् त्यो कुरा, दुइटै कुरा हेर्नु पर्यो, दुइटै वेबाट हेर्नु पर्यो। र संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य के हो, भन्नुको मतलब के हो त भन्ने कुरा सोधेको छ पहिलोमा। र दोस्रो, संविधानवादको दृष्टिकोणमा नेपालको वर्तमान संविधानमाथि आलोचना गर्नुहोस् भने। नेपालको संविधानले देखिन्छ कि देखिँदैन नेपालको संविधानमा, त्यो कुरा सोधेको हो यसमा। अब यसलाई विषय प्रवेशको रूपमा मैले यसलाई पढिनँ, तपाईँले हेर्नु होला। अब संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य के हो भनेर सोधेको छ प्रश्नमा। यसको अर्थ के हो भन्दाखेरि संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य सरकार समेत संविधानद्वारा बाँधिएको र नियन्त्रित भएको हुनुपर्छ भन्ने हुन्छ, भन्ने हो है। यो भनेको के हो त भन्दाखेरि सरकार पनि संविधानसँग बाँधिनुपर्छ, सरकारको सीमा, शक्ति, अधिकार सीमित हुनुपर्छ, नियन्त्रित हुनुपर्छ सरकार पनि भन्ने अवधारणा नै के हो भन्दाखेरि संविधानवाद हो है। सीमित सरकारको अवधारणा भन्नुको मतलब सरकार पनि संविधानद्वारा, कानुनद्वारा, नीतिद्वारा बाँधिएको र नियन्त्रित भएको हुनुपर्छ भन्ने हो। सरकार स्वाभाविकले के हुन्छ? शक्तिशाली हुन्छ। सरकारसँग सेना हुन्छ, प्रहरी हुन्छ, कानुनको कार्यान्वयन गर्ने निकायको रूपमा रहन्छ। र यो सरकार स्वाभाविकले के हुन्छ भन्दा शक्तिशाली हुन्छ। यद्यपि उसको शक्ति भनेको संविधानभन्दा माथि हुँदैन र सरकार समेत संविधानको अधीनमा रही शासन व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता संविधानवादमा रहेको हुन्छ। सरकारसँग जतिसुकै शक्ति भए पनि त्यो जनतामाथि दमन गर्ने, जनताको हक हितलाई कुण्ठित गर्ने, सरकारसँग शक्ति छ भन्दैमा रिस उठेको मान्छेलाई ल्याएर थुनिहाल्ने त्यो कुरा हुँदैन। त्यसलाई केले कन्ट्रोल गर्छ भन्दा संविधानले कन्ट्रोल गर्छ। त्यस कारणले सरकारको शक्ति पनि संविधानभन्दा र कानुनभन्दा माथि हुँदैन र सरकार समेत संविधानको अधीनमा रही शासन व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता नै के हो त भन्दा संविधानवादमा रहेको हुन्छ। यसको तात्पर्य भनेको त्यही हो। र सरकारको अधिकार र शक्तिको सीमालाई संविधानले सीमित गरिदिने हुनाले सरकारले मनपरी निर्णय वा स्वेच्छाचारी शक्ति प्रयोग गर्न मिल्दैन भन्ने कुरा यसको अवधारणा हो। त्यही भएर संविधान सीमित सरकारको अवधारणा भनेको के हो त? सरकारको अधिकार, सरकारको शक्तिको सीमालाई संविधानले सीमित गरिदियो, लिमिटेड गरिदियो। सरकारले चाहिँ यो कामभन्दा बाहिर गएर गर्न पाउँदैन भनियो, चेक एन्ड ब्यालेन्सको व्यवस्थाहरू गरियो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था गरिएको हुन्छ। यसले सरकारलाई के गर्छ? नियन्त्रित गर्छ र निश्चित सीमामा बाँधेर राखेको हुन्छ। होइन भने सरकार निरङ्कुश हुन्छ। सरकारले यति निरङ्कुश हुन्छ कि सरकारसँग शक्ति भएपछि सरकारले के गर्न सक्छ भन्दाखेरि त्यो नागरिकहरूलाई पनि उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि उसको नागरिकको अधिकारलाई पनि उसले हनन गर्न सक्छ, कुण्ठित गर्न सक्छ। किन शक्तिशाली व्यक्तिको खतरा त जहाँ पनि जान सक्छ। त्यस कारणले यो कुरा चाहिँ यसमा भनेको हुन्छ। र सरकारको सीमितताको मुख्य उद्देश्य भनेको नागरिकको मौलिक अधिकार र स्वतन्त्रताको संरक्षण गर्नु हो। हेर्नुहोस्, सरकार शक्तिशाली भयो, निरङ्कुश हुन थाल्यो भने जनताको हक हनन हुन्छ। त्यस कारणले सरकारको सीमितता हुने लिमिटेड गभर्नान्सको कुरा भनेको के हो भन्दा जनताको अधिकारलाई रक्षा गर्ने कुरा नै हो। यसरी संविधानवादले सरकारलाई शक्तिशाली तर निरङ्कुश होइन, संविधानको चौघेराभित्र सीमित रही उत्तरदायी शासन प्रणालीको रूपमा स्थापित गर्छ भन्ने मान्यता नै संविधानवाद सीमित सरकारको अवधारणा भन्नुको अन्तर्य हो। यसको तात्पर्य त्यही नै हो भनेर तपाईँले भन्न सक्नुहुन्छ है। यो कुरा संविधानवादको सरकार, संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको मतलब संविधानवाद भनेकै के हो भन्ने कुरालाई अर्को ढङ्गले सोधिएको तपाईँलाई जाँचमा। यो कुराले सीमित सरकारको अवधारणा भन्नुको मतलब सरकार पनि संविधान कानुन अन्तर्गत चल्नुपर्छ र सरकारले पनि संविधानभन्दा माथि हुँदैन र जनताको हक र अधिकारलाई प्रिजर्भ गर्ने कुरा संविधानले गर्छ, सरकारले पनि त्यही आधारमा चल्नुपर्छ भन्ने कुरा नै हो। र यसको सीमित सरकारको अवधारणा भनेको किन भन्दाखेरि सरकार निरङ्कुश हुन थाल्यो भने, सरकार बढी शक्तिशाली हुन थाल्यो भने अल्टिमेटली यसको खतरा कसलाई हुन्छ भन्दा जनतालाई नै हुन्छ भन्ने कुराको आधारमा यो सीमित सरकारको अवधारणा संविधानवादको अवधारणा ल्याइएको हो भनेर भन्न सक्नुहुन्छ पहिलो। दोस्रो, संविधानवादको दृष्टिमा नेपालको संविधानमाथि आलोचनात्मक टिप्पणी गर्नुहोस् भन्छ। कहिलेकाहीँ संविधानवादको आलोकमा भनिन सक्छ भनेको संविधानवादको आधारमा हेर्दाखेरि नेपालको संविधान कस्तो छ त? संविधानवादका विशेषता गुण छन् कि छैनन् नेपालको संविधानमा? छन् भने के के छन्, छैनन् भने के के छैनन्, त्यो कुरालाई हेरेर तपाईँले क्रिटिकल्ली यसलाई एनालाइसिस गर्नुपर्ने हो। अब नेपालको संविधानको संविधानवादको दृष्टिमा नेपालको संविधान एक टिप्पणी भनेर तपाईँले यसरी हेडिङ राख्न सक्नुहुन्छ लेख्दाखेरि है। टिप्पणी लेख्नुहोस्, विश्लेषण गर्नुहोस् भने तपाईँले नेपाल संविधानवादको दृष्टिमा नेपालको संविधान एक विश्लेषण, एक टिप्पणी भनेर तपाईँले यस्तो खालको लेख्न सक्नुहुन्छ भाषा। अब संविधानवादले राज्य शक्तिलाई संविधानको सीमाभित्र राखेर नागरिक अधिकारको संरक्षण गर्ने मर्मलाई आत्मसात गरेको हुन्छ होइन। संविधानवादबाट संविधान लेख्ने जनताको चाहना 62-63को जनआन्दोलन समेतलाई आत्मसात गर्दै ल्याइएको नेपालको वर्तमान संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गर्दै विधिको शासन, न्यायिक स्वतन्त्रता, मौलिक हकलाई संरक्षणलाई सुनिश्चित गरेको छ। हाम्रो संविधानको पृष्ठभूमि हेर्नुहोस् है, यसले के गरेको छ? यो जनआन्दोलनको भावनाबाट आएको संविधान हो होइन। 63 सालमा जनआन्दोलन भयो, अन्तरिम संविधान बनायौँ हामीले। त्यसपछि 72 सालमा संविधान सभाको निर्वाचन भयो पहिला, अनि त्यसपछि 72 सालमा हामीले के गर्यौँ भन्दाखेरि संविधान निर्माण गर्यौँ। र यो अहिलेको संविधानले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ, विधिको शासन भनेको छ, न्यायिक स्वतन्त्रताको कुरा गरेको छ, जनतालाई मौलिक हकको सुनिश्चित गरेको छ।
यस आधारमा हेर्दा नेपालको संविधानले संविधानवादका आधारभूत चरित्रहरूलाई आत्मसात गरेको स्पष्ट हुन्छ। तपाईँलाई विश्लेषण गर्ने प्रश्नमा तपाईँले यसरी एक लाइन आफ्नो भाषा लेख्न सक्नुहुन्छ है। यसमा तपाईँलाई चाहिँ टिप्पणी गर्नु भनेकोमा तपाईँले आफ्नो भाषा लेख्ने। यस आधारमा हेर्दाखेरि नेपालको संविधानले संविधानवादका आधारभूत चरित्र, आधारभूत विशेषताहरू हाम्रो संविधानमा छन् है भनेर तपाईँले भन्न सक्नुहुन्छ। यद्यपि संविधानवादका सबै पक्षलाई यसले समेट्ने प्रयास गरे पनि केही अझै अपूर्ण नै देखिन्छ र संविधानवादको कसीमा नेपालको वर्तमान संविधानलाई देहाय बमोजिम चित्रण गर्न सकिन्छ भने तपाईँले ट्याक्क छुट्याएर यसरी हेर्नुहोस्। यसो सारभूत रूपमा हेर्दाखेरि संविधानवादका चरित्रलाई अवलम्बन गरेकै छ, तर केही कमी कमजोरी छन् भनेर तपाईँले यसरी संविधानवादको अवधारणा अनुरूप भएका विषयहरू भनेर भन्न सक्नुहुन्छ। संविधानवादको अवधारणा अनुसार भएका के के विषय छन् त हाम्रो संविधानमा भन्दा स्वतन्त्र न्यायपालिका छ र जुडिसियल रिभ्यू भनेको न्यायिक पुनरावलोकनको व्यवस्था छ। यो दुइटै कुरा छ हामीसँग, न्यायपालिका पनि छ, न्यायिक पुनरावलोकन जुन संविधानवादमा हुनुपर्ने कुराहरू हो यो कुरा छ। मौलिक हक र नागरिक स्वतन्त्रताका प्रावधानहरू छन् हामीसँग, मौलिक हक पनि छ, नागरिक स्वतन्त्रताका विषयहरू पनि छन्। कानुनको शासनलाई हामीले स्वीकार गरेका छौँ, संविधान र कानुन अन्तर्गत राज्य सञ्चालन हुन्छ। आवधिक निर्वाचन हुन्छ, बालिग मताधिकारको व्यवस्था छ, 5-5 वर्षमा संसदीय निर्वाचन हुने, स्थानीय तहका निर्वाचन हुने र 18 वर्ष पुगेको बालिग मताधिकारको आधारमा त्यो नागरिकले भोट हाल्न पाउने व्यवस्था गरिरहेको छ। यो पनि हाम्रो संविधानवादको अवधारणा अनुरूपका विषय हुन्। यी सबै संविधानवादका चरित्र हुन्, विशेषता हुन्, यी सबै कुरा हाम्रो संविधानमा छन्। त्यस कारणले यसलाई संविधानवादको अवधारणा अनुरूपका विषय हुन् भने हो हामीले। अर्को हामीसँग राजनीतिक प्रतिस्पर्धा छ, लोकतान्त्रिक प्रणाली छ, होइन, बहुमतको शासन र अल्पमतको कदरको अभ्यास छ। प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि संविधानले ठाउँ दिएको छ। जस्तै संवैधानिक परिषदमा विपक्षी दलको नेता अनिवार्य छ, संसदमा विपक्षी दलको नेताको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ। त्यस कारणले बहुमतको शासन र अल्पमतको कदर छ। विपक्षी दलको नेता भनेको जित्न त उसले जितेन, तर ऊ अल्पमत पाएको मध्येको 51 पो अर्कोले ल्याएको छ, 49% जनता त उसँगै छन्। त्यस कारणले उसको पनि भूमिकाको कदर हुनुपर्छ भन्ने कुरा भन्छ। त्यस कारणले बहुमतको शासन र अल्पमतको कदरको अभ्यास छ। अर्को शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तको अवलम्बन हामीले गरेका छौँ। यो संविधानवादको तत्त्वहरू हुन् यिनीहरू। यो सबै कुरा हाम्रो संविधानमा छ, यो कुरालाई हामीले भन्न सक्छौँ। अब संविधानवादको अवधारणा अनुसार नभएका विषय के छ त भन्दाखेरि हामीलाई संवैधानिक सर्वोच्चतामा अस्पष्टता छ अहिले पनि, होइन? संवैधानिक सर्वोच्चतामा अस्पष्टता देखिन्छ। अहिले जेनजी आन्दोलन हेर्नुहोस् त, संविधानले त अहिले यो सरकार त यसरी बन्ने भन्ने कुरा त परिकल्पना गरेको छैन। संविधान त्यही छ, तर व्यवस्था संविधानभन्दा बाहिर गएर सरकार बनेको छ, होइन? अर्को संविधानको विरोधमा देखिएका आन्दोलनहरू, विभिन्न आन्दोलनहरू देखिरहेका छन्। तराई मधेसका मान्छेहरूले तपाईँको संविधानै जलाएर हिँडेको संविधान बन्ने बित्तिकै, र अहिले पछिल्लो समय पनि संविधान राखौँ कि फालौँ भनेर केही मान्छेहरू भनिरहेका छन्। यो कुराहरूले हेर्दाखेरि फेरि संविधानवादको विषयलाई यसले क्षयीकरण गरेको छ। अर्को हाम्रा मौलिक हकहरू त छन्, तर यी सबै कुरा कानुन बनाएर लागू गर्नुपर्ने, धेरै मौलिक हकहरू कानुन बनाएर लागू गर्नुपर्ने भनेका छन्, जसका कानुन हामीले बनाएकै छैनौँ। खास गरी मौलिक हक भनेको कानुन बनाएर होइन, संविधानले नै ग्यारेन्टी गर्नुपर्ने हकहरू हुन्, तर हेर्दाखेरि मौलिक हक दिए जस्तो। हाम्रो संविधानलाई अधिकारमुखी भनिन्छ, वितरणमुखी संविधान छ भन्छ, यो पनि दिन्छु भनेको छ, त्यो पनि दिन्छु भनेको छ, सबै कुराहरू मौलिक हकमा छ, तर त्यो कानुन बनाएर लागू गर्नुपर्ने भनेको छ। यो संविधानवादको अवधारणा अनुसार होइन। संविधानवादले त मौलिक हक त ग्यारेन्टी गर्नुपर्छ राज्यले भन्छ संविधानमा। यो कानुन बनाएर लागू गर्ने भनेपछि ग्यारेन्टी भएन। जबसम्म कानुन बन्दैन तबसम्म त्यो लागू गर्न कठिन हुन्छ, यो कुरा छ। अर्को सामाजिक न्यायको अवस्था फितलो छ हामीसँग अहिले पनि, सोसल जस्टिसको अवस्था व्यवहारमा हेर्दा, र वितरणमुखी र संविधानका गहनाका रूपमा सजिएका मौलिक हक र सीमित स्रोत बीचको परस्पर विरोधाभासको अवस्था छ। संविधानले सबै दिन्छु भनेको छ, रोजगारी दिन्छु भनेको छ, निःशुल्क शिक्षा दिन्छु भनेको छ, सबै कुरा वितरणमुखी कुरा गर्छ संविधानले। त्यस कारण संविधानमा यी मौलिक हकहरू संविधानका गहना जस्ता छन्। ओहो, कस्तो राम्रो संविधान सजाइदिएको छ त्यहाँनिर, तर हाम्रो स्रोत साधन चाहिँ के छ भन्दाखेरि सीमित छ। त्यसले गर्दा यो संविधानले भने पनि राज्यले दिन सक्ने अवस्था छैन। त्यस कारण यो बिचमा एक किसिमको प्याराडक्सिकल अवस्था छ, विरोधाभासको अवस्था छ भन्न सकिन्छ। र कानुन सस्तो तर न्याय चाहिँ के छ भन्दाखेरि महँगो छ। हेर्नुहोस् त, कानुन छ, संविधान छ, तर तपाईँलाई वास्तवमै एउटा मुद्दा लड्न जानु पर्यो भने त तपाईँ जस्तो मान्छे, शिक्षित मान्छे, एजुकेटेड मान्छे, केही न केही गर्न सक्ने मान्छेले पनि मुद्दा लड्न सक्नुहुन्न भने सर्वसाधारण मान्छेले त मुद्दा लडेर न्याय प्राप्त गर्ने भन्ने कुरा एकदमै गाह्रो छ। त्यस कारणले कानुन सस्तो छ, जथाभावी कानुनै कानुन छन् र न्याय पाउने कुरा वास्तवमै महँगो छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीलाई समस्या छ। र उल्लेखित आधारमा हेर्दा संविधानले राज्य शक्तिलाई संविधानको सीमाभित्र राख्ने महत्त्वपूर्ण प्रयास गरेको छ र संविधानवादका अधिकांश मूलभूत चरित्रहरूलाई आत्मसात गरेको छ। यद्यपि संविधान पक्षहरू अझै पूर्ण रूपमा लागू हुन बाँकी रहेकोले निरन्तर सुधारसहित यसको आफ्नो कुरा लेख्ने हो। हाम्रो संविधानले मूलभूत कुराहरू संविधानवादको आत्मसात गरेका छ र केही कुराहरू पूर्ण रूपमा लागू हुन सकेको छैन। यसलाई हामीले निरन्तर रूपमा सुधार गर्नुपर्छ र यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र नेपालको संविधानले संविधानवादका थुप्रै महत्त्वपूर्ण मूल्य र सिद्धान्तहरूलाई अङ्गीकार गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण छ। सशक्त संस्थागत अभ्यास, कानुनी स्पष्टता, जनउत्तरदायी शासन र राजनीतिक इच्छाशक्तिको अभिवृद्धि बिना संविधानवादको सार्थकता केवल कागजमा सीमित रहन्छ। संविधानवादको पूर्ण अभ्यासले मात्र नागरिक स्वतन्त्रता, सामाजिक न्याय र लोकतन्त्रलाई जीवन्त राख्न सकिन्छ। यसका लागि आगामी दिनमा सम्बद्ध सबै सरकारवाला पक्षको समन्वय, सहकार्य र खबरदारी बढाउनु पर्ने देखिन्छ भनेर तपाईँले यसरी निष्कर्षको रूपमा यसलाई राख्न सक्नुहुन्छ। ल, यो प्रश्न भयो। अब तपाईँहरूका यहाँ केही प्रश्नहरू होला नि, मैले बिचमा भन्न थालेँ भने म अलिक डाइभर्टेड हुन्छु, मैले तपाईँलाई लास्टमा यी प्रश्नका उत्तर दिन्छु है त। अब चाहिँ अर्को प्रश्न छ, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको प्रमुख अन्तर्य के हो? नेपालको शासन प्रणालीमा यस सिद्धान्तको प्रयोग के कसरी भएको पाउनुहुन्छ, चर्चा गर्नुहोस् भनेको छ प्रश्नमा है। अब यो के भने भन्दाखेरि शक्ति पृथकीकरण, यो अन्तर्य भनेको छ यहाँ। अन्तर्य भनेको के हो भन्दाखेरि यसको मूल एसेन्स, मूल विचार, यसको मूल दर्शन, यसको मूल मर्म के हो, यो सिद्धान्तले के भन्छ भन्न खोजिएको प्रमुख अन्तर्य भनेको त्यही कुरा हो है। र नेपालको शासन प्रणालीमा यस सिद्धान्तको प्रयोग कसरी भएको पाउनुहुन्छ, चर्चा गर्नुहोस् भनेपछि शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त हाम्रो नेपालमा कसरी प्रयोग भएको छ भन्ने कुरा तपाईँले लेख्नु पर्यो। र पहिलो खण्डले शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको प्रमुख अन्तर्य भनेको चाहिँ यसले के कुरा चाहिँ, यसले के कुरालाई फोकस गर्छ, के कुरालाई जोड दिन्छ, यसको मूल विचार के हो भन्न खोजेको धारणा के हो, अथवा सिम्पली बुझ्दाखेरि शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त भनेको के हो भनेको हो। तर जाँचमा घुमाएर के गर्न सक्छ, यसको मूल भाव के हो, मूल अन्तर्य के हो, प्रमुख अन्तर्य के हो, यसको मूल मर्म के हो भन्न सक्छ। त्यो भनेको के भन्दाखेरि यसको मुख्य विचार, मुख्य यसको सिद्धान्त के हो भन्ने कुरा हो। राज्यले कानुन निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्ने र व्याख्या गर्ने कार्य तीन फरक अङ्ग बीच विभाजन गर्नु पृथकीकरण हो। कानुन बनाउने कुरा एउटा अङ्गले गर्ने, कानुनको कार्यान्वयन गर्ने अर्कै अङ्गले गर्ने र कानुनको व्याख्या गर्ने काम अर्कै अङ्गले गर्नुपर्छ भन्ने जुन सिद्धान्त हो त्यो चाहिँ के हो त भन्दा शक्तिको पृथकीकरण हो। यो सिद्धान्तले एकै व्यक्ति एकभन्दा बढी अङ्गमा रहन नहुने भनेको शक्ति पृथकीकरणको सिद्धान्तले एउटा व्यक्ति एउटाभन्दा बढी अङ्गमा रहनु भएन, सरकारको प्रमुख न्यायालयमा हुनु भएन, न्यायालयको प्रमुख सरकारमा हुनु भएन र एक अङ्गले अर्को अङ्गको कार्यमा कुनै नियन्त्रण गर्न नहुने, हस्तक्षेप गर्न नहुने, राज्यका तिनवटै अङ्ग स्वतन्त्र हुनुपर्ने मान्यता नै यस सिद्धान्तको प्रमुख अन्तर्य हो। हेर्नुहोस् त, एउटा व्यक्ति फरक फरक अङ्गमा बस्नु भएन। अब हिजो के थियो भन्दाखेरि तपाईँले लुई 14 लुई 16को कुरा पढ्नुभयो होला होइन, म नै राज्य हुँ, राज्य नै म हो, कानुन चलाउने पनि मै हुँ, कानुन बनाउने पनि मै हुँ, शासन गर्ने पनि मै हो, सरकार सञ्चालन गर्ने पनि मै हो भन्ने थियो। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यो राज्यका अङ्गहरू चाहिँ सबै अधिकार एउटै व्यक्तिलाई दियो भने त्यो व्यक्ति निरङ्कुश हुन्छ, त्यो व्यक्ति के हुन्छ भन्दा स्वेच्छाचारी हुन्छ। त्यस कारणले यो अधिकारहरू पनि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो सिद्धान्तले एकै व्यक्ति एकभन्दा बढी पदमा बस्न हुँदैन र एउटा अङ्गले अर्को अङ्गको कार्यमा हस्तक्षेप वा नियन्त्रण गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन र राज्यका तिनवटै अङ्ग स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता नै के हो त भन्दा शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। साथै शक्तिको पृथकीकरणले पूर्ण स्वतन्त्रताका नाममा राज्यका अङ्गहरू बीचको सम्बन्ध नै समाप्त हुने वा नियन्त्रणको अभावमा हरेक अङ्ग निरङ्कुश बन्न जाने हुन सक्छ। अब पृथकीकरण भनेको छ, भने मेरो शक्ति छुट्टै हो, तेरो शक्ति छुट्टै हो, उसको शक्ति छुट्टै हो भन्यो भनेदेखि त उनीहरूको के हुनसक्छ भन्दाखेरि अङ्गहरूको बिचमा सम्बन्ध नै सकिन्छ, होइन? उसको ऊ उसँग नजोडिने, ऊ उसँग नजोडिने सम्बन्ध उनीहरूको बिचमा सकिन्छ र उनीहरूको बिचमा नियन्त्रण भएन भने, ती अङ्गहरूको बिचमा एक किसिमको नियन्त्रण भएन भने ती अङ्गहरू के हुन सक्छ भन्दा निरङ्कुश बन्न सक्छन्। त्यसैले नागरिक स्वतन्त्रताको रक्षा गर्न तीन अङ्गहरू एकले अर्कोलाई आवश्यकता अनुसार अङ्कुश लगाउन सक्ने गरी, हेर्नु त जनता, किनभने यदि सबै तपाईँको चाहिँ आफै आफै शक्तिशाली भयो भने पनि खतरा हुने भयो। सबै कुरा एउटै व्यक्तिमा गयो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैको शक्ति चाहिँ एउटै व्यक्तिमा गयो भने पनि त्यो व्यक्ति निरङ्कुश हुने भयो। त्यस कारणले नागरिक स्वतन्त्रताको रक्षा गर्नको लागि, उनीहरू निरङ्कुश भन्न नपाउन् भन्नको लागि ती तीन अङ्गहरूले एकले अर्कोलाई आवश्यकता अनुसार अङ्कुश लगाउन सक्ने गरी पनि राख्छन्। त्यसलाई हामी शक्तिको के भन्छौँ, नियन्त्रण पनि भन्छौँ, सन्तुलन पनि भन्छौँ। त्यस कारणले यो चाहिँ राज्यका अङ्गहरूको बिचमा एक अर्काले आफ्नो अधिकार क्षेत्रको विषयमा स्वतन्त्र पनि हुने र एक अङ्गले अर्को अङ्गलाई आवश्यकता अनुसार अङ्कुश लगाउन पनि सक्ने गरी राज्यका अङ्गहरूको बिचमा शक्तिको सन्तुलन नियन्त्रण कायम राख्नुपर्छ भन्ने सिद्धान्त नै यसको चाहिँ के हो त भन्दा प्रमुख अन्तर्य हो भनेर तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो भनेको मूलत शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त भनेको के हो अथवा यसको मूल विचार भनेको के हो, त्यही कुरा तपाईँले लेख्ने हो। अब नेपालमा यसको प्रयोग के कसरी भएको छ भनेर तपाईँले प्रश्नमा सोधेको छ। नेपालको शासन प्रणालीमा यस सिद्धान्तको प्रयोग भनेको शक्ति पृथकीकरण नियन्त्रणको सिद्धान्तको प्रयोग कसरी भएको छ भनेर सोधेको छ। हाम्रो नेपालको सन्दर्भमा हेरौँ। नेपालको संविधानमा राज्यका तीन अङ्गहरूबीच शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको मान्यतालाई आत्मसात गरेको पाइन्छ। नेपालको संविधानमा राज्यका तीन अङ्गहरूबीच गरिएको शक्ति सन्तुलन नियन्त्रण सम्बन्धी व्यवस्थालाई निम्न अनुसार विश्लेषण गरिन्छ अथवा उल्लेख गर्न सकिन्छ भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब कसरी छ कार्यपालिका र व्यवस्थापिकाको बिचमा हेर्नुहोस् त कसरी रहेछ भन्दाखेरि कार्यपालिका व्यवस्थापिकाले सरकारको गठन गर्छ। अन्त सरकार को बन्ने कि नबन्ने अथवा कसलाई सरकारको नेतृत्व दिने, जिम्मा दिने भन्ने कुरा कसले निर्धारण गर्दो रहेछ भन्दा सरकार गठन गर्दो रहेछ। सरकार भनेको कार्यपालिका हो भनेपछि कार्यपालिकालाई बनाउने कामै कसले गर्दो रहेछ भन्दा व्यवस्थापिकाले गर्दो रहेछ। यो धारा 76 मा उल्लेख गरेको छ। तपाईँलाई जाँचमा धारा चाहिँ लेख्नु पर्दैन है, मैले तपाईँलाई अनुकूलताको लागि लेखिदिएको हो, जाँचमा धारा लेखिराख्नु पर्दैन। अब फेरि हेर्नुहोस्, राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने काम कसले गर्ने रहेछ भन्दाखेरि यही कार्यपालिका र व्यवस्थापिका मिलेर राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने काम पनि गर्दो रहेछ। संसदमा तपाईँको चाहिँ बहुमत पुगेपछि राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने अवस्था छ, होइन? अर्को, व्यवस्थापिकाले अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्रीलाई पदबाट हटाउन सक्छ, धारा 100 मा छ। व्यवस्थापिका भनेको के हो? संसद हो। व्यवस्थापिकाले प्रधानमन्त्री भनेको कार्यपालिकाको प्रमुख, सरकार अपदस्थ गर्ने, सरकारलाई हटाउने अथवा तपाईँको प्रधानमन्त्रीलाई हटाउने भनेका वास्तवमा सरकारै हटाउने हो। व्यवस्थापिकाले अविश्वासको प्रस्ताव गर्न सक्छ, यो सरकार, यो प्रधानमन्त्रीलाई हाम्रो विश्वास छैन, त्यस कारणले हामी चाहिँ अविश्वासको प्रस्ताव पारित गर्छौँ भनेर अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्रीलाई अथवा सरकारलाई पदबाट मुक्त गर्ने अधिकार कोसँग हुन्छ भन्दा व्यवस्थापिकासँग हुन्छ। भनेपछि व्यवस्थापिकाले चाहिँ कार्यपालिकाले खराब काम गर्यो, गलत काम गर्न थाल्यो भनेदेखि व्यवस्थापिकाले कार्यपालिकामाथि यसरी नियन्त्रण गर्न सक्ने अवस्था छ, अङ्कुश लगाउन सक्ने। अब फेरि अर्को के छ भन्दा वार्षिक बजेट अनुमोदन गर्ने, संसदीय सुनवाई गर्ने, सन्धि सम्झौताको अनुगमन गर्ने, यी कुराहरू कसले गर्छ भन्दा संसदले गर्छ। सरकारलाई खर्च गर्ने स्रोत जुटाइदिने को भन्दाखेरि संसद हो, किनभने बजेट अनुमोदन नगर्ने हो भने सरकारले खर्च गर्न पाउँदैन। राज्यकोषको ढुकुटी संसदले अनुमोदन नगरेको बजेटभन्दा बाहिर गएर खर्च गर्न पाइँदैन। त्यस कारणले वार्षिक बजेटलाई अनुमोदन गर्ने भूमिकामा को हुनुपर्छ भन्दाखेरि को हुन्छ भन्दा संसद हुन्छ। सरकारलाई चल्ने आधार निर्माण गर्ने कसले रहेछ त भन्दाखेरि संसदले रहेछ। कार्यपालिकालाई चल्ने त्यो बजेट चाहिँ कसले अनुमोदन गरिदिँदो रहेछ भन्दा व्यवस्थापिकाले गरिदिन्छ। यसै गरी संसदीय सुनवाईहरू हुन्छ भनेको त्यो पनि व्यवस्थापिकामाथिको नियन्त्रण हो। व्यवस्थापिका संसदले फलाना व्यक्तिलाई तपाईँको चाहिँ राजदूत नियुक्ति गर्ने भनिदिन्छ, त्यो सरकारले, कार्यपालिकाले। व्यवस्थापिकाले तैँले सिफारिस गरेको मान्छे ठिक छ कि छैन हामी परीक्षण गर्छौँ भन्छ र संसदीय सुनवाई गर्छ, होइन? यी कुराहरू गर्छ। अर्को सन्धि सम्झौताको अनुमोदन, सरकारले विभिन्न राष्ट्रसँग गएर सन्धि सम्झौता गर्न सक्छ कार्यपालिकाले।
तर त्यो कार्यपालिकाले गरेको सन्धि सम्झौता ठिक छ कि छैन भनेर त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर हेर्ने काम कसले गर्छ भन्दाखेरि संसदले सन्धि सम्झौताको अनुमोदन गर्ने काम गर्छ। अब फेरि यसरी गरी के हुन्छ भन्दा राष्ट्रपतिले फेरि मन्त्री परिषदको सिफारिसमा संसदको अधिवेशन आह्वान र अन्त्य गर्न सक्छन्। हेर्नु त, यो कार्यपालिकाले अब फेरि संसदको अधिवेशनलाई बसाउने कि नबसाउने, संसदको अधिवेशन राख्ने कि अन्त्य गर्ने भन्ने कुरा फेरि कसको उसमा भर पर्ने भयो भन्दा मन्त्री परिषद भनेको कार्यपालिका, कार्यपालिकाले फेरि व्यवस्थापिकालाई पनि यहाँनिर कन्ट्रोल गर्न सक्ने अवस्था भयो। अर्को मन्त्री परिषद संसदप्रति उत्तरदायी हुने व्यवस्था भनेको मन्त्री परिषद चाहिँ धारा 76 मा मन्त्री परिषद चाहिँ के छ त भन्दाखेरि संसदप्रति उत्तरदायी जिम्मेवार हुनुपर्छ भन्ने कुरा छ। अर्को सरकारले फेरि संसदलाई कन्ट्रोल गर्ने गरी संसदलाई छलेर राष्ट्रपति मार्फत अध्यादेश जारी गर्न पनि सक्छ। सबै कुरामा संसदै चाहिन्छ भन्ने छैन। कानुन बनाउनु पर्यो भने संसद छैन भने पनि राष्ट्रपति मार्फत महत्त्वपूर्ण विषयको अत्यावश्यक खालका कानुनहरू चाहिँ अध्यादेश ल्याएर पनि यसले के जारी गर्न सक्छ। अर्को अर्थ विधेयक, सुरक्षा विधेयकसँग सम्बन्धित विधेयकहरू सरकारी विधेयकको रूपमा मात्रै उसले प्रस्तुत गर्न पनि सक्छ र विधायिका निर्मित कानुन कार्यान्वयन गर्न कार्यपालिकाले नियमावली बनाउन सक्छ। हेर्नु त, विधायिका संसदले के गर्दो रहेछ भन्दाखेरि कानुन बनाउँछ, त्यो कानुनलाई कार्यान्वयन गर्ने निर्देशिका नियमावली बनाउने काम कसले गर्छ भन्दाखेरि सरकारले गर्छ, कार्यपालिकाले गर्छ। यसरी यी दुईटाको बिचमा के छ त भन्दाखेरि अन्तर सम्बन्ध पनि छ, चेक एन्ड ब्यालेन्स पनि छ भनेर हामीले भन्न सक्छौँ। अब व्यवस्थापिका र न्यायपालिकाको बिचमा हेर्नुहोस् त, प्रधान न्यायाधीश र न्यायाधीशलाई महाभियोग लगाउन सक्छ कसले? व्यवस्थापिकाले। संसदले कन्ट्रोल गर्न सक्ने भयो, त्यहाँ नियन्त्रणको कुरा छ यहाँनिर। न्यायाधीशहरूलाई महाअभियोग लगाएर आफ्नो पदबाट हटाउने अधिकार कोसँग हुन्छ? व्यवस्थापिका संसदसँग हुन्छ। त्यसै गरी सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश हुने र छलफल हुने कुरा धारा 138 मा छ, होइन? सर्वोच्च अदालत पनि को प्रति उत्तरदायी हुनुपर्दो रहेछ भन्दा अल्टिमेटली त संसदप्रति उत्तरदायी हुनुपर्दो रहेछ। प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति पूर्व संसदीय सुनवाई पनि फेरि संसदले गर्छ भनेपछि कुन न्यायाधीश ठिक छ छैन भन्ने कुरा त्यसको परीक्षण गर्ने कुरा, होइन? प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति पूर्व चाहिँ संसदीय सुनवाई गर्ने कुरा पनि धारा 292 मा यो कसलाई दिएको छ अधिकार भन्दा व्यवस्थापिकालाई दिएको छ। भनेपछि एक हिसाबले संसदले चाहिँ न्यायपालिकालाई पनि के गर्दो रहेछ, नियन्त्रण र सन्तुलनमा राख्दो रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब फेरि अर्को यसको उल्टो, संसदले बनाएको कानुन सर्वोच्च अदालतले संवैधानिक जाँच गरी अमान्य वा बदर गर्न सक्छ। संसद अथवा व्यवस्थापिकाले बनाएको कानुन सर्वोच्च अदालतले के गर्न सक्छ? यो संविधानभन्दा बाहिर गयो, संविधानमा उल्लेख गरे भन्दा बाहिर गएर ऐन कानुनहरू बन्यो भने, संविधानलाई नागेर संविधानसँग बाजिने ऐन कानुनहरू बन्यो भने त्यो ऐन कानुनलाई खारेज गर्ने, अमान्य गरिदिने, बदर गरिदिने भूमिकामा फेरि सर्वोच्च अदालत हुन्छ। भनेपछि सर्वोच्च अदालत न्यायपालिकाले कसलाई पनि गरिदिने भयो भन्दा संसदलाई पनि कन्ट्रोलमा राख्ने अवस्था छ। व्यवस्थापिकाले बनाएको कानुन र व्याख्या विश्लेषण गर्ने, होइन, तथा नजिर प्रतिपादन गरी कानुन सरह लागू गराउन सक्ने। हेर्नुहोस् त, संसदले बनाएको कानुनलाई व्याख्या गरेर उसले नजिरको रूपमा स्थापित गरिदिने, अर्कोपल्ट कानुनै चाहिएन, त्यही नजिर नै कानुन सरह लागू हुन्छ। भनेपछि हेर्नुहोस् त, संसदले बनाएको कानुनलाई नजिरको रूपमा स्थापित गरिदिएर उसले अर्कोपल्टबाट त्यसैलाई कानुन जस्तो मानेर फैसलाहरू कार्यान्वयन गर्ने कामहरू गर्न सक्छ। अर्को संसदले चलाएको विशेष अधिकारको कारवाहीमा अदालतमा र अदालतमा विचाराधीन मुद्दाको विषयमा सङ्घीय संसदमा प्रश्न गर्न नपाइने। हेर्नुहोस् त, यो अदालतमा कतिपय विषयहरू विचाराधीन भएको अवस्थामा संसदमा प्रश्न गर्न, मुद्दाहरू उठाउन पाइँदैन, यो संसदले चलाएको विशेष अधिकारको कारवाहीमा यी कुराहरू छन्। अर्को कार्यपालिका र न्यायपालिकाको बिचमा के सम्बन्ध रहेछ हेर्नुहोस् त, प्रधान न्यायाधीशको सिफारिस गर्ने जिम्मेवारी कसले गर्छ? संवैधानिक परिषदको अध्यक्षतामा हुने प्रधानमन्त्रीले गर्छ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। अनि प्रधानमन्त्रीकै अध्यक्षतामा भएको समितिले प्रधान न्यायाधीशलाई सिफारिस गर्छ। भनेपछि यहाँ पनि हेर्नु त, सरकारको प्रमुखले प्रधान न्यायाधीश भनेको न्यायपालिकाको प्रमुखलाई नियुक्ति गर्ने कुरासँग सम्बन्ध जोडिदियो भनेपछि यहाँ पनि कन्ट्रोल मेकानिजम छ। अर्को मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले न्यायालयबाट भएको सजाय माफी मुल्तवी मिना गर्न सक्ने। हेर्नुहोस् त, न्यायालयबाट सजाय हुन्छ तर मन्त्री परिषद भनेको सरकारले सिफारिस गरेर कतिपय अपराधीहरूलाई, कतिपय व्यक्तिहरूलाई सजायलाई माफी दिन सक्ने व्यवस्था छ, धारा 276 है। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले संविधानमा।
अर्को न्याय परिषद धारा 153 र न्याय सेवा आयोग है। हेर्नुहोस् त, न्याय परिषद र न्याय सेवा आयोगमा न्याय मन्त्री अथवा कानुन मन्त्री के हुन्छ भन्दाखेरि सदस्य हुने गर्छ है। न्याय परिषदमा तर के हुन्छ भन्दाखेरि यो न्याय परिषदमा कानुन मन्त्री सदस्य हुने भनेको के भन्दाखेरि न्याय सेवा आयोगमा पनि भनेको न्याय परिषदले न्यायालयका कर्मचारीहरूको नियुक्ति गर्ने कुरा, न्यायाधीशहरूको जाँच लिने कुरा न्याय सेवा आयोगले गर्छ। त्यसको सदस्य को हुन्छ? कानुन मन्त्री हुन्छ। अनि न्याय परिषद छ, न्यायालयका कर्मचारी न्यायाधीशहरूको सरुवा गर्ने, बढुवा गर्ने होइन, यो न्याय परिषद होइन, नियुक्ति नयाँ नयाँ न्यायाधीशहरूलाई नियुक्तिको लागि सिफारिस गर्ने खालका यो संरचना पनि हामीसँग छ। त्यसको पनि सदस्य को हुन्छ भन्दा कानुन मन्त्री हुन्छ। भने कानुन मन्त्री भनेको कार्यपालिकाको सदस्य हो। भनेपछि कार्यपालिकाको न्यायालयका कतिपय कामहरू गर्न, न्याय सेवा आयोगले न्यायाधीश नियुक्ति गर्ने, जाँच लिने लगायतका कामहरू गर्छ, त्यो कुराहरू बढुवा सम्बन्धी कामहरू गर्छ, त्यो कुरामा पनि कानुन मन्त्री सदस्य हुन्छ। भनेपछि त्यहाँ पनि न्यायालयहरूभित्र पनि कार्यपालिकाको सदस्य रहनु भनेको यसले चेक एन्ड ब्यालेन्स गर्न खोजेको हो। सरकारले बनाएका नियम, निर्णय, आदेश यो कार्यपालिकाले न्यायपालिकाले अमान्य घोषणा गर्न सक्छ होइन त, सरकारमाथि नियन्त्रण गर्न सक्ने भयो। सरकारले कुनै पनि आदेश दियो, कुनै पनि कार्यालय दियो, हेर्नु त सबैले हेरिराख्नु भएको हुन्छ नि फैसलाहरू। सरकारले गरेका कति निर्णयहरूमा न्यायपालिकाले चाहिँ यसलाई गलत छ भनेर फैसला गरिदिन्छ। अहिले पछिल्लो समय विद्युत प्राधिकरणको एमडी नियुक्तिको विषय हेर्नुहोस् त, सरकारले निर्णय गर्यो, अर्कै मान्छेलाई एमडी गरिदियो, न्यायपालिकाले अमान्य घोषणा गरिदिएर फेरि त्यही मान्छेलाई ल्याइदियो, यस्तो खालको। र सरकारको नाममा निर्देशनात्मक आदेश जारी गर्न सक्छ भनेको त्यो न्यायपालिकाले सरकारमाथि कन्ट्रोल गर्ने हिसाबले आदेश जारी गर्न सक्छ। जस्तै अब यो आरक्षण सम्बन्धी विषयमा सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो न्यायपालिकाले होइन। अब संवैधानिक इजलासले तिनै तहका सरकारको क्षेत्राधिकार विवादबारे सुरु कारबाही र किनारा गर्ने कुरा। संवैधानिक इजलासले सरकारको क्षेत्राधिकारको विषयमा कुनै विवाद आयो भनेदेखि त्यो इजलासमा तपाईँको चाहिँ छलफल हुन्छ र त्यसले त्यहाँ एउटा कारबाही गर्ने, त्यसलाई किनारा लगाउने कामहरू गर्छ। यसरी हेर्दा सङ्घीय शासन प्रणालीमा, नेपालको सङ्घीय शासन प्रणालीमा शक्ति पृथकीकरण, शक्ति सन्तुलन तथा नियन्त्रणको अभ्यास चाहिँ अवलम्बन भएको पाइन्छ, अभ्यास गरिएको पाइन्छ भनेर लेख्न सकिन्छ। र शक्ति सन्तुलन नियन्त्रण संसदीय शासन व्यवस्थाको आधारभूत गुण हो। नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्तिको सन्तुलन साथै नियन्त्रणको अभ्यास मार्फत गरेर संसदीय लोकतन्त्रलाई मजबुत बनाउने प्रयास गरेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसरी निष्कर्षको रूपमा लेख्न सकिन्छ। ल, यो प्रश्न पनि भयो। अब हामीले कतिवटा गर्यौँ आज? 5वटा प्रश्न गरेर भोलि फेरि 5वटा गर्ने भन्ने कुरा छ क्यारे। कति बज्यो समय? अब एउटा प्रश्न चाहिँ हामी आज गरौँ, अरू चाहिँ हामी फेरि भोलि अर्को उसमा गरौँला है त। अब एउटा प्रश्न छ, 5वटा त भइसक्यो होला, ए र बीमै 5वटा हुन्छ ल, एउटा छैटौँ प्रश्न एउटा गरौँ ल। सार्वजनिक सेवा के कस्ता आधारमा निजी क्षेत्रको सेवाभन्दा भिन्न हुन्छ? संक्षेपमा चर्चा गर्दै नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाको विश्लेषण गर्नुहोस् भनेको छ। ल, अब सार्वजनिक सेवा र निजी सेवा फरक हुन्छ, के आधारमा फरक हुन्छ, किन फरक हुन्छ, के फरक छ भन्न खोजिएको हो यो प्रश्नमा। संक्षेपमा चर्चा गर्दा नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाको विश्लेषण गर्नुहोस् भनेको छ। भनेपछि हाम्रो सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था कस्तो छ, यसका सकारात्मक पक्षहरू के छन्, कमी कमजोरीहरू के छन्, अवसर के छन्, चुनौती के छन्, यी कुराहरूलाई हामीले हेर्छौँ। खासमा तपाईँहरूलाई विश्लेषण गर्ने भन्ने प्रश्न आयो भनेदेखि तपाईँले स्वोट एनालाइसिस गर्ने भन्छौँ हामी, स्ट्रेन्थ, विकनेस होइन, थ्रेट र अपर्च्युनिटी, चारवटा कुरा हामीले हेर्ने भन्छौँ यो। तर हामीले जाँचमा लेख्दाखेरि तपाईँलाई सबै कुरा लेख्न भ्याउनुहुन्न, त्यो स्ट्रेन्थ र विकनेसभित्रै अपर्च्युनिटी र थ्रेट पनि पर्छन्, त्यसरी मिलाएर हामीले लेख्ने हो। त्यसमा सकारात्मक र कमजोरी दुइटै पक्षलाई हामीले जोडेर विश्लेषण गर्नुपर्छ। अब के आधारमा भिन्नता छन् भन्दाखेरि सार्वजनिक सेवा सरकारले जनताका लागि प्रदान गर्ने सेवा हो। यद्यपि सरकारको कार्यबोझ र कार्यक्षेत्र बढ्दै जाँदा आधुनिक युगमा निजी क्षेत्र, सहकारी तथा नागरिक समाज जस्ता सहयात्री निकायहरूको समेत सार्वजनिक सेवा प्रवाहमा संलग्नता रहेको हुन्छ भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। संलग्नता रहेको हुन्छ, यहाँ अलिकति भाषा मिलेन छ, रहेको हुन्छ। ल, म यहाँ मिलाइदिन्छु है। अब हेर्नु त, सुरुमा सार्वजनिक सेवा भनेको यसको तपाईँको सुरुवाती अवस्थामा चाहिँ सरकारको सेवा हो, सरकारले नै वितरण गर्नुपर्छ भन्ने थियो र गरियो पनि। तर अहिले पछिल्लो समय सार्वजनिक सेवा भनेको चाहिँ केवल सरकारले गर्न सक्ने अवस्था रहेन।
सरकारको काम गर्ने क्षेत्र, काम गर्ने दायरा यति धेरै बढ्यो कि यो सरकार मात्रले गर्न सक्दैन। त्यस कारणले सार्वजनिक सेवा चाहिँ अब बिस्तारै कहाँ पनि जान थाल्यो भन्दा निजी क्षेत्रमा पनि हामीले प्रदान गर्न थाल्यौँ। र अब यो बिचमा भिन्नता के रहेछ त भन्दाखेरि सार्वजनिक सेवा राज्यद्वारा जनहित र समान पहुँचका लागि कानुन अनुसार नाफारहित रूपमा प्रदान गरिने सेवा हो भने, हेर्नुहोस् त, जनताका लागि र समान पहुँचका लागि कानुन बमोजिम प्रदान गर्ने सेवा भनेको सबैले बराबर पाउने गरेको सेवा हो यो सार्वजनिक सेवा। गरिबले पाउने, धनीले नपाउने भन्ने हुँदैन है। तर निजी क्षेत्रको सेवा भनेको निजी संस्थाद्वारा नाफा कमाउने उद्देश्यले बजारको माग अनुसार प्रदान गर्ने सेवा के हो त भन्दा निजी क्षेत्रद्वारा गर्ने सेवा हो। भनेपछि यहाँ के जोडियो? सार्वजनिक क्षेत्रमा नाफा कमाउने उद्देश्य हुँदैन रहेछ, समानताको कुरा गर्दो रहेछ, यसले नाफारहित सेवाको कुरा गर्दो रहेछ भने यसले चाहिँ बजारको माग अनुसार मान्छेले मागे अनुसार सबैलाई बराबर दिने होइन कि जोसँग पैसा छ, जसले बजारमा डिमान्ड गर्छ उसलाई दिने र नाफा कमाउने उद्देश्य राखेर दिने सेवा हो। यी दुई बिचमा निम्न आधारमा आधारभूत निम्न आधारमा यी दुई बिच निम्न आधारमा निम्न अनुसारको भिन्नता रहेको पाउनुहुन्छ। यी आधारमा यस्तो यस्तो भिन्नता छ, तपाईँले चाहिँ छोटोमा भिन्नता लेख्ने। अब यो सार्वजनिक सेवाको उद्देश्य के हो? जनताको हित र कल्याणलाई अभिवृद्धि गर्नु। यसलाई जनताले केन्द्रबिन्दुमा राख्छ सार्वजनिक सेवाले भनेदेखि निजी क्षेत्रको प्रमुख उद्देश्य के हो भन्दा नाफा आर्जन गर्नु। सेवा त यसले दिन्छ नै, तर यसको प्रमुख उद्देश्य भनेको के हो त भन्दाखेरि यो चाहिँ नाफा आर्जन गर्नु हो। यसलाई तपाईँले प्रमुख उद्देश्यको आधारमा यसरी भन्न सक्नुहुन्छ। अर्को कानुनी आधारमा के हुन्छ भन्दा सार्वजनिक सेवा भनेको संविधान, ऐन, नियम यो आधारमा सञ्चालन हुन्छ। सरकारले बनाएका कानुन नीतिको आधारमा सञ्चालन हुन्छ। कुनै सेवाग्राही त्यहाँ गयो भने तपाईँले कानुन हेर्नुहुन्छ, नागरिकता दिने बेलामा, पासपोर्ट दिने बेलामा कानुन हेर्नुहुन्छ। तर निजी क्षेत्रको सेवा चाहिँ कानुनको आधारमा, हाम्रा संविधान ऐनको आधारमा नभएर उनीहरूको आफ्नै कम्पनी ऐनहरू हुन्छन्, करार ऐनहरू हुन्छन्, उनीहरूका आफ्नै कर्मचारीका सेवा शर्त सम्बन्धी विनियावलीहरू हुन्छन्, प्रबन्ध पत्र नियमावलीहरू हुन्छन्। त्यो आधारमा चाहिँ के गरिन्छ भन्दा निजी क्षेत्रले सेवा दिने काम गर्छ। उसले चाहिँ हाम्रो संविधान नियमका कुराहरू भन्दा उसको आफ्ना विनियावली, आफ्ना कम्पनीका नियमहरू के छन् त्यो कुराको आधारमा सेवाहरू उसले काम गर्छ। अर्को सेवामा पहुँच भनेको सरकारको सेवामा सबै नागरिकको बराबर एक्सेस हुनुपर्छ भनिन्छ। सबै नागरिकको जो गए पनि उसले सेवा पाउँछ। तर निजी क्षेत्रको सेवा भनेको उसको भुक्तानी क्षमताको आधारमा मात्र सेवामा पहुँच हुन्छ। उसले पैसा तिर्न सक्यो भने सेवा पायो, भुक्तानी गर्ने भनेको पैसा तिर्ने क्षमता छ भने सेवा पायो, अदरवाइज उसले सेवा पाउँदैन। अर्को उत्तरदायित्वको हिसाबले हेर्ने भने सार्वजनिक सेवा भनेको कसले को प्रति उत्तरदायी हुन्छ भन्दा नागरिकप्रति, संसदप्रति, सरकारप्रति उत्तरदायी हुन्छ भने निजी क्षेत्रको सेवा भनेको मालिक, सेयरधनी वा उसको लगानीकर्ताप्रति उत्तरदायी हुन्छ निजी क्षेत्रको। अब निरन्तरताको हिसाबले सार्वजनिक सेवा भनेको निरन्तर अटुट हुन्छ होइन। बाढी पहिरो आयो, सरकार विहीनताको अवस्थामा पनि सार्वजनिक सेवा चाहिँ के हुन्छ भन्दा निरन्तर प्रदान गरिन्छ भने निजी क्षेत्रको सेवा भनेपछि बजार संयन्त्रमा माग भएन भने होइन, बजारमा मान्छेको क्रय क्षमता बढेन भने उसले आफ्नो कम्पनी बन्द गर्न पनि सक्छ, उसले आफ्नो सेवा व्यापारलाई, व्यवसायलाई बन्द गर्न पनि सक्छ। त्यस कारणले बजार संयन्त्र त्यहाँ डिमान्ड छ कि छैन, मान्छेको किन्न सक्ने क्षमता छ कि छैन, पर्चेज क्यापेसिटी छ कि छैन, क्रय क्षमता छ कि छैन, यो कुरामा डिपेन्ड गर्छ। र वित्त स्रोतको आधारमा हेर्ने हो भने चाहिँ अब यो निजी क्षेत्रको सेवा सरकारी स्रोतबाट सञ्चालन हुन्छ। राजस्व, सार्वजनिक वित्तीय स्रोत भनेको सरकारी क्षेत्रले सेवा दिने कुराको बजेट कहाँबाट आउँछ भन्दा सरकारबाटै आउँछ, राजस्वबाट आउँछ। सार्वजनिक वित्तीय स्रोतहरू भनेको अरू ऋणबाट, अनुदानबाट आउँछ भने निजी क्षेत्रले दिने सेवा भनेको निजी व्यक्तिको सम्पत्ति, निजी व्यक्तिको पुँजीबाट मात्रै यो सेवाहरू आउँछ। यसरी यो दुईटा बिचमा चाहिँ आधारभूत रूपमा फरक छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब नेपालमा सार्वजनिक सेवाको वर्तमान अवस्थाको विश्लेषणको रूपमा हामीले सकारात्मक पक्षको रूपमा हेर्ने हो भने के छ त भन्दाखेरि हामी सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा वितरणको व्यवस्थामा हामीले के गरेका छौँ भन्दा सरकारको सेवालाई हिजो सिंहदरबारमा केन्द्रित थियो भने सङ्घीय शासन प्रणाली अवलम्बनसँगै हामीले अब तल्लो तहमा सङ्घ, प्रदेश र स्थानीय तहबाट सार्वजनिक सेवा प्रवाहको दायरा विस्तार भएको छ र सेवा प्रदायक संरचना, प्रशासनिक संरचना चाहिँ तल्लो तहसम्म विस्तार गरिएको छ। यो सकारात्मक पक्ष हो। सार्वजनिक सेवा प्रदान गर्ने निकायहरू तल तलसम्म, गाउँ गाउँसम्म पुगेका छन्, वडासम्म पुगेका छन्। यो हाम्रो सङ्घीयतामा सकारात्मक पक्ष हो हामीले भन्न सक्छौँ। अर्को स्थानीय तह मार्फत सेवा प्रवाह जनताको नजिक पुगेकोले नागरिकको पहुँचमा विस्तार भएको छ। भनेपछि सेवा लिनको लागि नागरिक अब धाइराख्नु परेन सिंहदरबारसम्म, इजिली नजिकै गएर उसको एक्सेसमा छ, उसको नजिकमा सार्वजनिक सेवाहरू पुगेको छ। यो कुरा हाम्रो सकारात्मक पक्ष हो।
अर्को, संविधान ऐन नियमको आधारमा सेवा प्रवाह गरिने हुँदाखेरि सार्वजनिक सेवाको कानुनी नीतिगत आधार बलियो रहेको छ। सार्वजनिक सेवा भनेको जहिले पनि बलियो हुन्छ, किनभने यो ऐन नियम कानुनको आधारमा सेवा प्रदान गरिन्छ। निजी क्षेत्रमा त्यस्तो ऐन नियम हुँदैन। तपाईँले कुनै सार्वजनिक सेवा प्रदान गर्ने कर्मचारीले गल्ती गर्यो भने भोलि यो ऐन अनुसार गर्नुपर्नेमा तपाईँले यो अनुसार गर्नु भएन भनेर तपाईँलाई कारवाहीमा जानुहुन्छ। निजी क्षेत्रमा त्यस्तो ऐन हुँदैन। त्यस कारणले गर्दाखेरि यो संविधान सार्वजनिक सेवा भनेको यो कानुनी आधारमा, नीतिगत आधारमा के हुन्छ, बलियो हुन्छ र यो सार्वजनिक सेवाको कानुनी र नीतिगत आधार चाहिँ एकदमै राम्रो हुन्छ भन्न सकिन्छ। अर्को, सेवा वितरणमा निजामती सेवा, अन्य सरकारी सेवा, सुरक्षा सेवा जस्ता विभिन्न सेवाहरू, शिक्षक सेवा, होइन, यी कुराहरू सार्वजनिक सेवामा प्रबन्ध गरिएको छ। हामीसँग नेपालमा ठुलो संयन्त्रको रूपमा निजामती सेवा छ। अन्य सरकारी सेवा भनेको संस्थान, होइन, स्थानीय तहका सेवा प्रदेश छन्, होइन, संस्थानहरू, यी व्यवस्थाहरू यन्त्रको कर्मचारी तन्त्रको व्यवस्था गर्न सकिने कुराको संवैधानिक सुनिश्चितता गरिएको छ। संविधानले नै धारा 285मा आवश्यकता अनुसार सरकारी गठन गर्न सेवाहरू गठन गर्न सक्ने भन्ने कुरा भनिदिएको छ र तिनै तहमा कर्मचारी तन्त्रको व्यवस्था गर्नलाई आफ्नो तहको सरकारले चाहिँ कर्मचारीको व्यवस्थापन गर्न सक्ने कुरा संविधानमा भनेको छ। अर्को, सेवा वितरणका लागि स्रोत साधन, राजनीतिक र प्रशासनिक संरचना र संयन्त्रको विकास गरेको छ। सेवा वितरण गर्नको लागि बजेटको व्यवस्था गरेको छ, स्रोत साधन भनेको राजनीति र प्रशासनिक संरचना बनाएको छ, होइन, वडा कार्यालय, नगरपालिका, गाउँपालिका, कार्यपालिका, विभिन्न अफिसहरू हामीले व्यवस्था गरेका छौँ। त्यो खालको मेकानिजम हामीले बनाएको छौँ। यो सकारात्मक पक्ष हो। सेवाको प्रभावकारिता अभिवृद्धिका लागि समय समयमा अध्ययन गर्ने, सुझाव दिने गरिएको छ। विशेष गरी प्रशासन सुधार आयोगहरू गठन गरेको तपाईँले 2009 सालमा एनएम बुचको संयोजकत्वमा सुधार सुरु भएको प्रशासन सुधार आयोगको हो, अहिलेसम्म पनि हामीले निरन्तर गरिरहेका छौँ। त्यस कारणले सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि समय समयमा हामीले स्टडी गर्ने र त्यो अनुसार त्यसले दिएको सुझाव अनुसार सुधार गर्ने प्रयासहरू गरेका छौँ। यसलाई प्रभावकारी बनाउन नागरिक बडापत्र, घुम्ती सेवा भनेको गाउँमै गएर नागरिकता बाँड्ने, गाउँमै गएर स्वास्थ्य सेवा दिने, त्यो खालको कामहरू, सेवाग्राही गुनासो सर्वेक्षण भनेको सेवाग्राहीले चाहिँ आफ्नो गुनासोहरू राख्न पाउने, त्यसको सर्वे गर्ने, उजुरी पेटिका, सार्वजनिक सुनवाई, यस्ता कुराहरू प्रयोग गरेका छौँ। नोडल अफिसर भनेको गुनासो सुन्ने अधिकारी, कुनै पनि कार्यालयमा सेवाग्राहीको गुनासो सुन्ने, सूचना अधिकारी, प्रवक्ता, होइन, सूचना दिने खालको प्रवक्ता भनेको कार्यालयले गरेका कामको बारेमा पत्रकारलाई जानकारी दिन्छन्, प्रवक्ता तोक्ने जस्ता व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको पनि हामीले व्यवस्था चाहिँ गरेका छौँ। यो प्रभावकारी कार्यान्वयन गर्न नसके पनि यो कुराहरू हामीले सेवा प्रवाहको सकारात्मक पक्ष, सार्वजनिक सेवाका सकारात्मक पक्षको रूपमा हामीले लेख्न सक्छौँ भने कमजोर पक्ष के छ त भन्दाखेरि सेवाको पहुँच बढे पनि सेवाको गुणस्तर, समयबद्धता र प्रभावकारिता अभिवृद्धि हुन सकेको छैन। हामीले गरेको काम क्वालिटी छैन, सरकारी काममा क्वालिटी छैन भनिन्छ, होइन? सरकार, त्यही भएर सरकारी स्कुलमा कोही जान चाहँदैन, अस्पतालमा कोही जान चाहँदैन भनेपछि सेवाको पहुँच त बढ्यो, गाउँ गाउँमा अस्पताल, सरकारी स्कुलहरू त खुले, तर त्यो सर्भिसको क्वालिटीको बारेमा प्रश्न उठेको छ। समयबद्धता भनेको समयमा सेवा उपलब्ध हुँदैन, पब्लिकले खोजेको बेलामा उपलब्ध हुँदैन र सेवाको प्रभावकारिता बढी अभिवृद्धि भएको छैन। अर्को, सेवा वितरणको सम्बन्धमा सरकारको भिजन, पोलिसी र स्ट्राटेजी बिचमा तादात्म्यता नरहेको भनेको यो तिनवटा कुरा मिल्नुपर्छ। सरकारको भिजन एकातिर, पोलिसी एकातिर, सरकारको रणनीति अर्कोतिर भयो भने त्यसले काम गर्दैन। त्यो कुरा हाम्रो मिलिराखेको छैन। एउटा सरकारको एउटा भिजन, तल्लो स्थानीय तहको सरकारको अर्को भिजन, अर्को पोलिसी, त्यो खालको बिचमा तालमेल मिलिराखेको अवस्था छैन। भ्रष्टाचार व्याप्त छ। यसका लागि प्रिभेन्टिभ र क्युरेटिभ पक्षलाई जोड दिएको छैन। खालि दण्डात्मक कुरा, पनिसमेन्टको कुरा मात्रै हेरेको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने प्रिभेन्टिभ मेजरहरू, उपचारात्मक कुराहरू हुन्छन्, क्युरेटिभ मेजरहरू हुन्छन्, त्यो कुरालाई हामीले जोड नदिएको अवस्था छ। भ्रष्टाचार व्याप्त छ भन्न सकिन्छ। कर्मचारीमा ज्ञान, सिप, क्षमताको कमी छ, होइन? कर्मचारीलाई कुनै पनि काम गर्ने त्यो ज्ञान सिप, अब कतिपय ठाउँमा कम्प्युटर चलाउन नजान्ने, कहीँ सफ्टवेयर चलाउन नजान्ने, होइन, कतिपय ठाउँमा अनुभवी कर्मचारी नहुने, यो कुराले गर्दाखेरि सेवा प्रवाहमा समस्या छ। अर्को, हाम्रो सेवा प्रवाहहरू बढी प्रक्रियामुखी छन्, कागजी प्रक्रियामा अल्मलिने छन्, ढिलासुस्तीजन्य प्रवृत्ति छ। हेर्नुहोस् त, पालिकामा जाऊ, यो फलानु सिफारिस ल्याऊ, त्यहाँबाट फलानु ठाउँ जाऊ, यहाँ जाऊ, होइन, प्रक्रियामुखी एकदमै। निर्णय गर्नु पर्यो भने तीन तहमा तलबाट एउटा टिप्पणी उठाउने, फेरि अर्कोले लेख्ने, अर्कोले लेख्ने, यो कागजी प्रक्रियामा अल्मल्याउने र ढिलासुस्ती गर्ने हाम्रो प्रवृत्ति छ। यसले गर्दा नागरिक असन्तुष्टि बढ्दै गइराखेको छ। अर्को, सेवा प्रवाहमा हाम्रो सूचना प्रविधिको प्रयोग त बढ्दै गयो, तर पर्याप्त डिजिटल पूर्वाधार र प्रविधिको प्रयोग गर्ने सिप र क्षमताको कमीका कारण यो प्रभावकारी हुन सकेको छैन। अहिले तपाईँलाई नै लोकसेवाको फर्म भर्नु पर्यो भने त्यो महाभारत हुन्छ, पासपोर्टको फर्म भर्नुहोस् त भनौँ भने त्यो महाभारत हुन्छ। भनेपछि डिजिटल पूर्वाधार पनि पहिलो कुरो राम्रोसँग भएको छैन, सर्भर डाउन होइन। अब कतिपय ठाउँमा छ क्षमताको कमी, त्यो सेवा प्रदान गर्ने कर्मचारीमा पनि छ, सेवा लिने हामी सेवाग्राहीमा पनि छ, त्यस कारणले यो प्रभावकारी हुन सकेको छैन। अर्को गोपनीयतामा रमाउने संस्कृति, हाम्रो गोप्य गोप्य कल्चर छ, यसले हाम्रो सर्भिस डेलिभरी चाहिँ ट्रान्सप्यारेन्ट नभएको अवस्था छ। र अर्को सेवा प्रदायकको उत्तरदायित्व, जवाफदेहिता, यी कुराहरू अपेक्षाकृत रूपमा कमजोर देखिएको छ। भनेको हामीले अपेक्षा गरे अनुसार यसमा सुधार देखिएको छैन। अहिले पनि सेवा प्रदायकहरू उत्तरदायी नहुने, जनताप्रति जवाबदेही नहुने, जनताप्रति जनतालाई दुःख दिने त्यो अवस्थामा छन् भनिन्छ। र राजनीतिक हस्तक्षेपको कारण प्रशासनिक निष्पक्षता र पेसागत स्वतन्त्रतामा चुनौती सिर्जना भएको छ। प्रशासनमा चाहिँ राजनीतिक हस्तक्षेप बढेको छ, त्यो प्रशासनले निष्पक्ष ढङ्गले काम गर्न पाइरहेको अवस्था छैन। समावेशी नीतिहरूको कारण पहुँचविहीनहरूले सेवा वितरण संयन्त्रमा पहुँच पाए, उनीहरूको सहभागिता बढ्यो, तर नेतृत्व तहमा अहिले पनि उनीहरूको प्रतिनिधित्व हुन सकेको छैन। सेवा प्रदान गर्ने विषयमा अब यो समावेशी रिजर्भेसन कोटाका मान्छेहरू अहिले पनि माथिल्लो तहमा, नेतृत्व तहमा, सचिव लेभलमा अनि त्यहाँ पुग्न सकिरहेको अवस्था छैन, होइन। अर्को सेवा उपलब्धता बढेको भए पनि गुणस्तर, कर्मचारीको व्यवहार, पारदर्शिता, यी कुरामा कर्मचारीको व्यवहार हेर्नु त आचरणमा समस्या भएको कारणले गर्दाखेरि यसले के गरेको छ भन्दा नागरिक सन्तुष्टि मध्यम स्तरमै सीमित रहेको छ। सेवाको उपलब्धता त बढ्यो, तर यसको गुणस्तर, कर्मचारीको व्यवहारमा सुधार भएन, पारदर्शिता भएन, यी कुरामा सुधार नभएकोले नागरिक सन्तुष्टि मध्यम स्तरमै सीमित रहेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र समग्रमा सार्वजनिक सेवा राज्यको लोक कल्याणकारी राज्यको आधारभूत दायित्व हो। सार्वजनिक सेवा भनेको के हो? लोक कल्याणकारी राज्यको आधारभूत दायित्व, चरित्र हो भनिन्छ। लोक कल्याणकारी राज्य भनेको जनतालाई हेर्ने, वेलफेयर स्टेट भन्छौँ हामीले, जनतालाई भलाइ गर्ने, जनताको समृद्धि, लोकतन्त्र भनौँ न, लोकतन्त्रलाई प्रमोट गर्ने राज्य लोक कल्याणकारी राज्य हो। यसमा यसको मूल उद्देश्य भनेकै जनतालाई सेवा प्रवाह गर्ने हो। त्यस कारणले सार्वजनिक सेवा लोक कल्याणकारी राज्यको मूल दायित्व हो भनेर भन्न सक्छौँ। यसको प्रभावकारी वितरण सफल सार्वजनिक प्रशासनका लागि अपरिहार्य तत्त्व मानिन्छ। सक्षम, पारदर्शी र जनमुखी सार्वजनिक सेवा मार्फत मात्र सुशासन र दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ। यदि हाम्रो सार्वजनिक प्रशासन सक्षम भयो, सफल भयो भने मात्रै हामीले सुशासनको लक्ष्य हासिल गर्न सक्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब आज यति गरौँ, अरू हामी भोलि गरौँला। अब केही प्रश्नहरू छन्।